यो साप्ताहिक अध्यात्ममय पावन यात्राको आज द्वितीय दिवसीय तृतीय सत्र अपराह्न सत्रलाई लक्षित गरेर जे जति सम्भव भएका छौँ यहाँ जुटेका छौँ। मध्याह्न पूर्व परीक्षितले एउटा प्रश्न राखेर विश्राम गरेको थियो। यतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं म्रियमा पुरुषस्येह यत कार्यं म्रियमाणस्य सर्वथा सर्वथा म्रियमाणस्य किं कर्तव्यं भनेर यहाँ विश्राम गरेका थिए। र मैले भनेको थिएँ वर्ष 3:30 बजेसम्म हतार नगर, साथ साथ आफ्नो आफ्नो बाध्यता व्यस्तता आफ्नै ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। तर अबको समय चाहिँ जति हामी यहाँ उपस्थित छौँ सबै शान्त सरल बनेर रहनेछौँ, सुन्नेछौँ, मनन गर्नेछौँ। जीवन उपयोगी चर्चा यहाँ भएका छन्, हामीहरूकै लागि काम लाग्ने यी चर्चाहरू यहाँ रहेका छन्। यहाँबाट द्वितीय स्कन्ध भागवतको दोस्रो स्कन्धमा हामी प्रवेश गर्दैछौँ। जिन्दगीमा पहिलोपल्ट कसैलाई उपदेश दिने हेतुले श्री शुकदेवजीका मुखबाट निस्किएका यी अमृत वचनहरू जब प्रश्न सुन्नुभयो श्री शुकदेवजी भन्नुहुन्छ, बरीयानि सते प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मत पुंसां श्रोतव्यादिषु या पर। हे नृप, हे राजा, एष ते प्रश्न वरीय, यो जो तिमीले प्रश्न गर्यौ नि, यो प्रश्न श्रेष्ठ हो, उत्तम हो, प्रशंसनीय हो, श्रवणीय हो, मननीय हो। किन? लोकहितम। यसमा आफ्नो मात्रै स्वार्थ रहेन। यो प्रश्नको उत्तर त प्रश्नोत्तर यो लोकको भयो, सबैको भयो। किन? दुनियाँमा को यस्तो व्यक्ति आएको होला जो नजाने छ होला कोही? पक्कै छ। आया है सो जाएगा, राजा रंक फकीर, कोही सिंहासन चढ़ चला, कोही बंधा जंजीर। फरक यति हो, कसैलाई फूलमाला डोली सजाएर लाखौंको जनसमुदाय विदा गर्न घाटसम्म पुग्छ, कसैलाई कसैले घिसियाएर लगेर विदा गरिदिन्छ। यति फरक। बाद बाँकी यात्रा त सबैको सेम हो हजुर। धनीको सन्तान जन्मिँदा पनि नाङ्गै जन्मिन्छ र मरेर जाँदा जब चितामा राखिन्छ गरगहना त्यहाँ गएर खोलिन्छ, त्यहाँसम्म त सजिएला हैन। आउने कन्डिसन र जाने कन्डिसन त सेम टु सेम सबैको एउटै, त्यहाँ पक्षपात छैन, त्यहाँ भेदभाव छैन। र त्यहाँ टेबल मुनिको खेल चल्दैन। एकपल्ट भन्नुहोला राधे राधे। यहाँ त टेबल मुनि हात छिराइयो भने काम बनाइएला, तर त्यहाँ जे हुन्छ ओपन, खुल्ला, बराबर, समभाव। म उदाहरण दिन्छु बडा सजिलो तरिकाले। घाम झुल्किँदा महलमा छुट्टै न्यानो र झुप्रामा छुट्टै तातो हुँदै, त्यहाँ भेदभाव छैन, एउटै। र यो आउने र जाने क्रम पनि सबैको लागि बराबर। तर विडम्बना के छ भन्दा जिन्दगी यसरी बिताएका हुन्छौँ अरे हामी, त्यो मृत्युलाई देखेर पनि नदेखे जस्तो भएर कालो चस्मा लगाएर बसिराखेका हुन्छौँ। निद्रया ह्रियते नक्तं व्यवायेन च वावया दिवाचार्थे हया राजन् कुटुम्ब भरणेन वा देहापत्य कलत्रादि स्वात्मसैन्येष्वसत्सपि तेषां प्रमत्तो निधनं पश्यन् अपि न पश्यति। निद्रया ह्रियते नक्तं ह्रियते निद्रया। जिन्दगीको आधी उमेर त सुतेर बिताइदिन्छौँ हो कि होइन भन्नुहोस् त? जो ईश्वरले हामीहरूलाई उमेर दिनु भएको छ नि, आधी त हाम्रो कान्छी हल्ला नगरे ढोका बन्द गरिदियो, लाइट पनि निभाइदिए होइन त? सुतिसके पछाडि कसले निन्द्रा बिगार्ने? रियते क्षीयते, घटेर जाँदैछ, हरण भएर जाँदैछ। रह्यो आदि। अब त्यो आदिमा बाल्यावस्थाको जो 2-4 वर्ष 5 वर्ष हो, हुन त शास्त्रले दिएको बालकको उमेर भनेको 5 वर्ष, 5 वर्ष। तर आजभोलि अब हामीहरूले त्यो उनीहरूको बिचराहरूको 5 वर्ष पनि छिन्ने। बोली फुट्यो कि गाडी छुट्यो स्कुल मन्टेश्वरी, धन्य हो ती ईश्वरी। बिचराले राम्ररी बचपना पनि जिउन नपाउने। बोली फुट्यो कि गाडी छुट्यो, A for apple B for ball सुरु भयो। त्यहाँदेखि झुन्डिएको झोला जिन्दगीमा छुटोस् त के? गालाका झोला झुन्डिँदा पनि त्यो झोलाले छोड्दैन। यतै झोला जोगी पो भन्छ त बुढो हुन्जेलसम्म त 15-20वटा झोला झुन्डिन्छ। व्यवहारको झोला, धन सम्पत्तिको झोला, अब भोलि आफ्नो के होला त्यतातिर ध्यान जाँदैन। फेरि झोला बिसाउनतिर त कहाँ सोच्नुहुन्छ, थाहा पत्तै नभइकन कति बेला के होला भन्न नसकिने। दिनभरि उज्यालो भएदेखि रातिमा भ्याउँदिन कान्छी ती खनाल गुरु आएका छन् अरे पुरानो त जाउँ जाउँ लागेको, तर भ्याए बितो बितो मेरो त बितो। त्यहाँ 4 बजेसम्म बस भन्दा चाहिँ म त भ्याउँदिनँ, म चाहिँ गएँ है। 60% भिड मध्याह्नमै बिदा र यो 40% होइन। दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा, के गरेर कुटुम्बको भरण पोषण गरेर खोक्रो ठेकेदारी लिएर कुदिया छौँ अरे क्या। फेरि यो पनि नि त्यो एउटा चराले गोडा माथि गरेर ए सबै मैले थामिया छु भन्छ अरे नि, हुटिटी हो। ठ्याक्कै हाम्रो ठेकेदारी त्यस्तै हो। दुनियाँ कहिलेदेखि चलाइआएको हो, कहिलेसम्म चलेर जाने हो, एक काँधै हालेर म त मूल खाँबो त यो पराजुलीको त मैले पो थामिया छ। पराजुली थाम्ने को को छन्? यसो माटो कोट्याएर हेर्ने हो भने बडा बडा राजा महाराजा ती भेटिन्छन् अरे, खरानी माटो नि। इतिहासमा नाम छन्, खोइ ती कहाँ छन्? यही माटो भएका छन्। थाहा पनि पाइँदैन कति बेला उहाँबाट प्लान तयार भइसकेको हुन्छ, यहाँ त अर्कै प्लान गर्दै गरेको थियो। भरिसके त दमकमा भिट्टा बनाउनको लागि, घर बनाउनको लागि दौडधुपमा लागेको थियो हैन। मात्रै त्यहाँ ठेकदार आएर म आइपुगेँ भनेर फोन आउन बाँकी थियो, तर अर्कै ठेकदारले फोन गरिदिन्छ। एक दिन त लान्छ सक्दैन थाम्न संसारको जालैले, कि खरानी कि त माटो सिरानी।
एक दिन त लान्छ निष्ठुरी कालैले, एक दिन त
लान्छ निष्ठुरी कालैले,
सक्दैन थाम्न मायाको जालैले,
सक्दैन थाम्न मायाको जालैले,
के खरानी कि त माटो सिरानी, के खरानी कि त माटो सिरानी, हो के खरानी कि त माटो सिरानी, हो के खरानी कि त माटो सिरानी। यो हाम्रो जीवन पानीको थोपा, यो हाम्रो
जीवन पानीको थोपा,
नपर्नु भर दिनेछ धोका,
नपर्नु भर दिनेछ धोका,
के खरानी कि त माटो सिरानी, के खरानी कि त माटो सिरानी। एक दिन त लान्छ निष्ठुरी कालैले,
एक दिन त लान्छ निष्ठुरी कालैले,
सक्दैन रोक्न मायाको जालैले,
सक्दैन रोक्न मायाको जालैले,
के खरानी कि त माटो सिरानी, अरे अरे के खरानी कि त माटो सिरानी। जाँदैन साथमा सुन चाँदी धन, जाँदैन साथमा
सुन चाँदी धन,
साथैमा जान्छ पाप र धर्म,
साथैमा जान्छ पाप र धर्म,
के खरानी कि त माटो सिरानी, के खरानी कि त माटो सिरानी। एक दिन त लान्छ निष्ठुरी कालैले,
एक दिन त लान्छ निष्ठुरी कालैले,
सक्दैन रोक्न मायाको जालैले,
सक्दैन रोक्न मायाको जालैले,
के खरानी कि त माटो सिरानी,
के खरानी कि
त माटो सिरानी। गरौँ न धर्म मानव चोलामा,
गरौँ न धर्म मानव चोलामा,
पक्कै लानेछन् एक दिन खोलामा,
पक्कै लानेछन् एक दिन खोलामा,
के खरानी कि त माटो सिरानी, के खरानी कि त माटो सिरानी। एक दिन त लान्छ निष्ठुरी कालैले, एक दिन त
लान्छ निष्ठुरी कालैले,
सक्दैन रोक्न मायाको जालैले,
सक्दैन रोक्न मायाको जालैले,
के खरानी कि त माटो सिरानी, के खरानी कि त माटो सिरानी, हो के खरानी कि त माटो सिरानी, हो के खरानी कि त माटो सिरानी, हो के खरानी कि त माटो सिरानी।
भक्त र भगवानको
जय जय।
देहापत्य कलत्रादि स्वात्म सैन्ये स्वसत्स्वपि, देह अपत्य कलत्र आदि, देह शरीर, अपत्य सन्तति, कलत्र आदि दम्पति।
शरीरै आफ्नो छैन भने अरू कताबाट आफ्नो, हैन र? दिन रात लगाएर केयर गरेर बचाएर राखेको, यति तलमाथि हुन नदिकन जोगाएर राखेको एक दिन अर्कैले लगेर पोलिदिनुपर्छ। यो जब आफ्नो छैन, देहश्चितायं परलोक मार्गे, परलोक मार्गे देह चितायं मात्रै त्यहाँसम्मको यो साथी हो। तर सोचिन्छ यस्तो, तेषां प्रमत्तः, यिनै तीनवटा चिजमा प्रमत्तः पागल भएर लागेका हुन्छ। कोही पागल धन दौलत का, कोही पागल बेटे नारी का, सच्चा तो पागल वही है जो पागल बांके बिहारी का। तेषां प्रमत्त, यिनीहरूमा यति धेरै चित्त हाम्रो गाडिएको हुन्छ, जोडिएको हुन्छ, फेभिक्विकले के भेट्थ्यो होला, हैन र? निधनं पश्यन्, देखेको हो नदेखेको होइन। हजुरबाले ठाउँ छोडेर गएको नुन बारेको अझै बिर्सिया छ। बढीबाको लागि कपाल खौरेर गाउँ खाएर चोखिया पनि याद छ। अरू त अरू अस्ति कोरोनाले साथी उछिटियाको पनि बिर्सिया छ। तर आफूलाई चाहिँ कस्तो सम्झिन्छ अरे भन्दा, म त मलामी पो त, यात्री होइन नि त, पुर्याउने आउने हो, त्यो पछाडि सम्हाल्ने त मै हो नि। एउटाले भन्थ्यो अरे ए अब दुनियाँ प्रलय भएपछि टापुमा घर बनाउँछु अनि सब मेरै हुन्छ, अहिले दुई चार धोत त जोड्न सकेको छुइनँ, प्रलय होस् न, ए बिघौँ बिघा मेरो हुन्छ भन्दै बस्थ्यो अरे क्या। प्रलय हुँदा उची जोगिए जस्तो नि, ठ्याक्कै हाम्रो पनि त्यस्तै त्यस्तै हुन्छ। के गर्ने त? तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरि, श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता वयम्। तस्मात् त्यसो हुनाले हे भारत, हे भरत वंशमा जन्मिएका परीक्षित, समय छँदै जो आफ्नो हो त्यसलाई चिन्नुपर्छ। नक्कली आफन्त बटुलेर केही काम लाग्दैनन्, उही फेसबुके फ्रेन्ड जस्तै। जति इष्टमित्र आफन्त भन्दै खुब लम्बा चौडा गर्दै गन्ती गर्दै हिँड्छौँ नि, यति परिवार भइएछ, दसैँमा यति भेला हुने रहेछ, जुठो बार्दा यतिजना हुने रहेछ, गनिराख्ने काम लाग्थ्यो। फेसबुकमा 5000 फ्रेन्ड भए जस्तै हो। जो नित्यको साथी हो, हेर्नु बहिनीहरूले सानो नानी साँच्चै हो भन्दैछ, शाश्वत सखा हो, नित्य सखा हो, त्यसलाई बेलैमा सुन्नुपर्छ, श्रोतव्य। अनि कोही सुन्ने इच्छुक भेटेको खण्डमा सुनाउनै पनि गर्नुपर्छ। किन सुनेको त चाँडै बिर्सिन्छ, बेला बेला सुनाउने पनि गरियो भने। अब फेरि भगवानको विषयमा भनेको पुराणको पण्डालबाट बाहिर निस्केपछि सुनिदिए त के र, अब यहीँ सुने पनि भाग्य। कोही कोही त बिचमै भागे, बसेर जो टिकेर सुनिदिए त्यो भाग्य हैन। दुईजना बहिनी नानी चेलीहरूले भन्दै थियो युट्युबमा धेरै सुन्छौ नि गुरु भन्दै हो, त्यही सुन्नुहुन्छ र म बेला बेला यी मेहनत गरी गरी हालिदिने पनि गर्छु। कोही न कोही सुन्ने निस्किन्छ। सुन्ने यदि कोही भेटिएनन् भने के गर्ने भन्नुहुन्छ? स्मर्तव्य, स्मरण गर्ने, आफैले आफैलाई सुनाउनु। किन आफूमा त भोग छ नि त, अरूको के ग्यारेन्टी, अरूको के ठेक्का। म भन्छु नि अरूको ठेक्का लिएर साध्य पनि हुँदैन। स्मर्तव्य, एक्लो अवस्थामा बसेर स्मरण गर्ने, चिन्तन गर्ने, यसले हुन्छ के? अभयता दिन्छ, भयरहित बनाइदिन्छ, मृत्युको भयबाट हामीहरूलाई मुक्त गराइदिन्छ। जो अहिले छटपटाहट छ, भयभीत छौँ हामी, मर्ने रहेछु। मर्नेसँग किन डराउनु पर्ने? त्यो त चाहे डराउँ चाहे नडराउँ, हैन? बिहे भइसकेकी बेहुली हो, चाहे रोएर जाउँ चाहे हाँसेर जाउँ, हाँस्दैमा हाँस्दै जाऊ भन्ने त गीतै मात्रै हैन। चाहे रोस् चाहे हाँसोस्, त्यो परिस्थितिलाई अँगाली सके पछाडि त बाध्यता छ, जानै पर्छ। मृत्यु पनि त्यही हो। भरिसके त जानु, रमाएर जानु पो डान्सिङ डेथ हैन त, नाचेर जाइयोस् अरे कि आफ्नो घर जानु छ, अन्जान ठाउँमा जाने भए पो टेन्सनमा, अनि आफ्नो घर जाँदा पनि दुखी हुने। दुनियाँमा घुम्दाखेरि मेला बजारमा चाहे जतिसुकै एयर कन्डिसन रुममा बसेर हामी आनन्द लियौँ, तर आफ्नो घर आफ्नै हुन्छ हजुर। मच्छरलाई पेट्टपुट्ट पार्दै भए पनि पल्टियो भने घरको आनन्द अर्कै छ। हो, मृत्यु भनेको त त्यो हो। अनि परीक्षित, तिमी डराउँदैछौ, यहाँ मान्छेको 7 सेकेन्डको ग्यारेन्टी छैन। खुसी मनाउन 7 दिनको त तिमीले उमेर ग्यारेन्टीको पायो। 7 दिन तिमीलाई के र समय सुधार्न 7 दिन चाहिँदैन हजुर, 7 मिनट काफी छ। आखिरी खेल त मनको रहेछ नि, यहाँबाट हटाउने उहाँ लगाइदिने, बस काम भयो। धेरै आत्तिनु पर्ने आवश्यकतै छैन। एक मुहूर्त आयु थाहा पाएर खट्वाङ्ग नाम गरेका राजर्षिले सर्वस्व परित्याग गरेर दिव्यधाम गएका थिए अभयतापूर्वक। तवाप्येतर्हि कौरव्य सप्ताहं जीवतावधि। ठिक छ, जाने मार्ग भिन्न भिन्न होला, त्यो आफ्नो ठाउँमा छ। विशेष गरेर भक्ति मार्ग भन्छ, ज्ञान मार्ग भन्छ, ध्यान मार्ग भन्छ। ध्यान मार्गबाट अगाडि जाने इच्छा हुनेलाई के गर्ने? चारवटा चिजमा अभ्यास गर्ने अरे। के के चारवटा चिज? जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मनः सन्धारये धिया। धिया बुद्धिमानीले गर्नुपर्ने यो कर्म रहेछ के समयमै जित आसन। अब ध्यान गरेर जानु छ, पहिलो अभ्यास हुनु पर्यो के भन्दा आसनलाई जित्ने, हैन त? ध्यानको आसन हुन्छ नि त, भरिसके पद्मासन भन्छ, दुवै पैताला तिग्रामाथि आउने, अनि यो रिडको हड्डी, कमरको हड्डी, ढाडको हड्डी यो सिधा हो। हाम्रो शरीरका कुण्डलिनीहरू हुन्छन्, तिनीहरूलाई जागृत चक्र भन्छ, तिनीहरूलाई जागृत गराउँदै जानु पर्यो। प्राणायामद्वारा वायुलाई संशोधन गरेर त्यसलाई जित्नु पर्यो, आसनलाई जित्ने, श्वासलाई जित्ने, अनि भरिसके सङ्गतलाई पनि जित्ने, अनि सबैतिरबाट मनलाई हटाएर एक ठाउँमा बनाएर त्यो मनलाई कहाँ लगाउने त भन्दाखेरि स्थूले भगवतो रूपे, भगवानको स्थूल स्वरूप, विराट स्वरूप। त्यो विराट स्वरूप भनेको मैले हिजो संकेत गरेको थिएँ। पातालमेतस्य हि पादमूलम् पठन्ति पार्ष्णि प्रपदे रसातलम् महातलं विश्वसृजोथ गुल्फो तलातलं वै पुरुषस्य जङ्घे। पातालमेतस्य हि पादमूलम्। पातालम एतस्य पादतलम, पाताल भनेको एतस्य विराट पुरुषस्य विश्वेश्वरस्य पादतलम, विश्वेश्वर भगवानको पैतालो भनेर जान्नु। सबैभन्दा तल्लो लोक पाताल लोक भनिन्छ, त्यहाँबाट सुरु भएको छ। एक एक अङ्ग प्रत्यङ्ग भगवानका यिनै लोकमा घटाइएका छन्।
मन हो, काहीँ न काहीँ एउटा किलो चाहिन्छ, किलो भएन लगाउने भने यो मन फेरि यसले बर्बाद गरेर सक्छ। त्यसो हुनाले यो मनलाई लगाउनु नै छ भने पनि कहाँ लगाउने अरे भन्दा ईश्वरमा। तर सम्यक प्रणिहितो मनः भन्छ। पहिला त त्यो मनलाई भेला पार्नै गाह्रो हुन्छ कि, अलिकति गोठातिर गएको छ, अलिकति बजारतिर गएको छ, अलिकति स्कुलतिर गएको छ, अलिकति सिनेमातिर दौडिराखेको छ, अलिकति मोबाइलमा हालेको टिकटकतिर पुगिराखेको छ। त्यो चारतिर छरिएको मन बटुल्नु पर्यो। कहाँबाट भन्दाखेरि त्यो अघि भनेका चारवटा चिजबाट, तीनवटा चिजबाट। जब एकत्रित हुन्छ अनि सर्लक्कै फर्काइदियो। कहाँ भन्दा संसारबाट जगदीश्वरप्रति, जगतबाट जगदीश्वरप्रति मोडिदियो, जहाँबाट अवश्यमेव मन त्यहाँ लाग्न कठिन हुन्छ, फेरि लागिसके पछाडि त त्यति सजिलै छुट्दैन पो त। सुरुमा लगाउन चाहिँ गाह्रो हुन्छ। सद्यो मुक्ति र क्रम मुक्ति, दुई प्रकारका मुक्ति यहाँ चर्चा गर्नुभयो। सद्यो मुक्ति र क्रम मुक्ति भनेको के? जस्तो पुलिसमा भर्ती हुने क्रममा एउटा डाइरेक्ट इन्सपेक्टरको परीक्षा दिने, इन्सपेक्टरको जागिर खान थाल्ने, सद्यो मुक्ति। अर्को क्रम मुक्ति भनेको के भन्दा सिपाही हलदार हुँदै हुँदै प्रमोसन हुँदै हुँदै माथि जाने हो। त्यस्तै सद्यो मुक्ति भनेको यही शरीरद्वारा नै त्यो अव्यय अविनाशी परमात्माको परम पदलाई प्राप्त गर्ने, जहाँ गएपछि फर्किएर आउनु नपरोस्। क्रममुक्ति भनेको क्रमशः स्तरोन्नति हुँदै हुँदै जाने, निम्न कुलबाट उच्च कुल, उच्च कुलबाट अलिकति त्यस्तै त्यागी जनहरूको साथमा, त्यहाँबाट हुँदै हुँदै सन्त महात्मा महापुरुषहरूको सान्निध्यमा रहँदै रहँदै अनि त्यहाँबाट देवलोकतिर, देवलोकबाट अनि फेरि पुण्य कमाएर अनि फेरि आएर अनि फेरि मुक्त भएर जाने, यो क्रम मुक्ति। कुन कामनाले कुन देवता विशेषको अर्चन वन्दन गरिन्छ त त्यो पनि यहाँ चर्चा गरेर सुनाउनु भयो। जिन्दगी पाएर पनि उही सुत्न, खान, बस्न, उठ्न, कमाउन मात्रैमा सीमित रहियो भने नि धेरै घाटा भयो। त्यति सजिलै पाएको यो जिन्दगी होइन। यदि त्यतिमा मात्रै सीमित रह्यो भने के हुन्छ अरे? बाँच्नकै लागि त तरवह किम नजीव। यो ग्वाल मण्डली बाल मण्डलीलाई कसैले नियन्त्रणमा राख्नु होला है। ब्यास पछाडि, पण्डाल पछाडि मनोज बाबु यसो अब ड्युटी त्यता पनि हेरौँ है, सर्टिफिकेट हाम्रै हो, काम लाग्छ पछि, फाइलमा सुरक्षित भए त राम्रो। एकपल्ट भन्नुहोस् त राधे राधे। नानी अलि पर गएर खेल्ने ल, अलि पर पर गएर खेल्ने, सुन्दै पनि गर्ने, खेल्दै पनि गर्ने, उमेर यही हो। पछि बेला उमेर बितिसके पछाडि खेल्न कुद्न त अब सुहाउँदैन। स्वविड्बराहोष्ट्रखरे संस्तुत पुरुष पशु नयत् कर्ण पथोपेतो जातो नाम गदाग्रज। जिन्दगीमा कहिले पनि कानमा भगवानको नाम छिर्न पाएन भने त्यो जिन्दगी कस्तो अरे? स्व स्वानवत, त्यस्तै हो अरे। बाङ्गे पुच्छर बिटबरा, बिटबरा भने पिआइजी साहब सरसफाई अभियानमा लागिरहने, त्यस्तै हो अरे त्यो जिन्दगी पनि। उष्ट्र ऊँटको जस्तै भारी बोकाइ मात्रै हो, काम छैन। खर भनेको गधा जस्तै जोतिराख्ने, दुनियाँकै लागि, आफ्नो लागि केही गर्न भ्याएन। जे गर्यो दुनियाँमै छोडेर जाने मात्रै काम गर्यो भने त त्यो त्यस्तै हो अरे। बिलेबतोरो क्रम विक्रमान्ये न शृण्वतो कर्णपुटै नरस्य जिह्वासते दार्दुरिके वसुत न चोपगाय तिरुगाय गाथा बिलेबतोरो क्रम विक्रमान्ये। त्रिविक्रम भगवानको नाम यदि कानमा पर्दै छैन भने ती कानका दुला चाहिँ सर्पबास बस्ने दुला जस्तै हुनाले फरक पर्दैन।
उस्तै उस्तै हेर्दा मात्रै टोड्का, कामै चाहिँ नचाहिँदो कुरा मात्रै सुन्छ नि त, चाहिँदो कुरा सुन्दैन भने त्यो चाहिँ सर्पवास बस्ने भन्दा धेरै फरक होइन। नशृण्वतः कर्णपुटैः, कान रूपी दुनाले भगवानको नाम सुन्न मान्दैनन्, झर्को मान्छन् भने त्यो त सर्पवास बस्नु रहेछ भन्ने बुझ्नु पर्यो। तत जिह्वा असती भन्छ। जिह्वा भनेको जिब्रो, असती भनेर सुन्या पनि होला नि, हामीहरू नेपालीमा प्रयोग हुने शब्दै हो, त्यति खासै प्रयोग गरिहाल्नु पर्ने शब्द चाहिँ होइन। नसती भनेको नमान्ने भन्न खोजे असती है। सबै कुरा गर्छ, भगवानको नाम चाहिँ लिन मान्दैन, चिम्टाले च्यापे जस्तो भएर बस्छ, अररिएको जस्तो नि त्यो नाम लिने बेलामा हो। त्यो जिब्रो चाहिँ असती नै हो। त्यो जिब्राले बोल्नु र यति बेला बर्खाको सिजनमा भ्यागुत्ता टरटराउँछन् नि राति, झर्को लाग्ने गरी पा हो, त्यो मान्छे बोल्नु र ती कराउनुमा कुनै फरक छैन, सेम टु सेम मित लगाइदिँदा हुन्छ। दारदुरीके वसुत, दरदुर त्यसैलाई भन्छ भ्यागुत्तालाई। भार परम पट्ट किरीट जुष्ट मप्योत्तमाङ्गं ननमेन मुकुन्द सामो करुणो कुरुत सपर्याम हरे लसत काञ्चन कङ्कणौ वा। भार परम पट्ट किरीट जुष्टम, पट्ट किरीट जुष्टम, मुकुट पगडी टोपी त बडा भिआइपी लगाएका छन्, तर भगवानको अगाडि त्यो शिर झुक्दैन भने मात्रै कुहिएको फर्सी बोकेर घर लगे जस्तो भयो अरे त्यो टाउको त नि, काम नलाग्ने पो रहेछ त। भारह परम, केवल जिन्दगीमा भारी मात्रै बोको अरे, भगवानको अगाडि यदि त्यो शिर झुक्दैन भने। अपि उत्तमाङ्गम हो, यो श्रेष्ठ अङ्ग हो, तर ठाउँमा झुक्दैन भने त्यो जति गए गुज्रेको अरू केही हुँदैन। त्यो घमण्डी भन्छ नि सिधा सिधा हाम्रो भाषामा पनि। झुक्नु पर्ने ठाउँमा झुक्नु पर्छ, यसको मतलब। सपर्याम न कुरुते, सेवा यदि हातले गर्दैनन्, अब औँठी चाहिँ पाँचैवटा औँलामा लगाएको छ, त्यति भएन, ए पर पनि सुनको पर पनि सुनको, बिच बिचमा पनि हिरा मोती लगाएका, त्यसै ताली बजाउँदा पनि माथि माथि हात लगाएर औँठी देखाइन्छ नि चुरा। तर सेवा गर्दैनन् मात्रै देखावटी, त्यो गरगहनाले चिरचट्टै पर्छन् भने त्यो कामै छैन। त्यो चाहिँ कस्तो अरे भन्दाखेरि बाँदर रुङ्न राखेको त्यो हाँडी घोप्ट्याएर त्यो च्यातेको कपडा लगाइदिएर मान्छे जस्तै बनाइदिएको हुन्छ, ठ्याक्कै त्यस्तै तर्छाउने जस्तो नि, काम नलाग्ने। जुन पाउले तीर्थ जाने बेलामा अल्छी गर्छन् भने ती पाउ भनेका हो त्यसैमा लगाएको खाँबो जस्तै हो, त्योभन्दा परतिर केही होइन। तत् अस्मसारम हृदयम बतेदम, तत् हृदयम अस्मसारम, त्यो हृदय ढुङ्गो अरे जो भगवानका यी बडा मधुराति मधुर चरित्रहरू सुनेर पग्लिँदैन। अस्मसारम हृदयम, धेरै कुरा गरिरहेको छ। आजभोलि लिभर अलिक कमजोर हुन्छ, सबै सुनायो भने त भरे फेरि हजमोला चाहिन्छ, पच्दैन नि त। एकपल्ट भन्नु न राधे राधे, किन कहाँ गएर झट्टी लाग्छ भन्न सकिँदैन, यहाँबाट तोकेर दिएको त होइन, वास्तविकता चर्चा गरिदिएको हो। परमात्माले यो विराट स्वरूप बनाउनुहुन्छ कसरी? अब परीक्षितले प्रश्न त्यतातिर मोडिदिनु भयो। यहाँ गएर विराट पुरुषको वर्णन गर्ने सामर्थ्य यो वाणीमा कसरी सम्भव हुन्छ? सरस्वती जहाँ हार्नुहुन्छ, थाक्नुहुन्छ, अनि यो साधारण वाणीले भगवानको विराटताको चर्चा गर्ने कसरी सम्भव हुन्छ? तसर्थ पहिला मङ्गलाचरण गर्नुभयो, वाणीमा शक्तिको याचना गर्नुभयो श्री शुकदेवजी। नमः परस्मै पुरुषाय भूयसे सदोद्भवस्थान निरोध लीलया गृहीत शक्ति त्रितयाय देहिनाम् अन्तर्भवायानुपलक्ष्यवर्त्मने। तत् परम पुरुषाय नमः, परस्मै पुरुषाय नमः। ती परम पुरुष भगवानलाई मेरो नमस्कार छ, जसले यो सम्पूर्ण चराचर जगतको उत्पत्ति गर्नुभयो अनि प्रत्येक प्राणीको अन्तर हृदयमा रहेर उसलाई सञ्चालन गर्नुहुन्छ, तर देखिनुहुन्न। यो त मैले गरेको भनेर कहिल्यै आएर त्यो मपाई पनि लिएर अगाडि आइदिनुहुन्न। मैले तिमीलाई चलाइदिएको छु, लु मलाई अब केही चढाउ भन्नुहुन्छ? भन्नुहुन्न। त्यस्तो गूढ रूपले रहेर दुनियाँलाई सञ्चालन गर्ने मेरो ईश्वरलाई मेरो नमस्कार छ। जसको कीर्तन गर्नाले, जसलाई स्मरण गर्नाले, जसको दर्शन गर्नाले, जसलाई वन्दन गर्नाले, जसको विषयमा श्रवण गर्नाले, जसलाई समर्पण गर्नाले लोकस्य सद्यो विधुनोति कल्मषम, कल्मषम पापहरू सद्य विधुनोति, तत्काल विध्वंस भएर जान्छन्, समाप्त भएर जान्छन्। त्यस्ता तस्मै सुभद्रश्रवसे नमो नमः, त्यस्ता पवित्र कीर्ति भगवानलाई मेरो बारम्बार नमस्कार छ। तपस्विनो दान परायसस्विनो मनस्विनो मन्त्रविद सुमङ्गल क्षेमं न विन्दन्ति विनाय दर्पणम् तस्मै सुभद्रश्रवसे नमो नमः। चाहे जतिसुकै ठुला तपस्वी हुन्, चाहे जतिसुकै ठुला दानी हुन्, चाहे जतिसुकै ठुला यश कीर्ति कमाएका नामी हुन्, चाहे मनस्वी हुन्, चाहे मन्त्रवेत्ता ज्ञानी हुन्, चाहे पढालेखा हुन्, चाहे अनपढ हुन्, क्षेमं न विन्दन्ति, कल्याण उनीहरूको पनि त्यतिन्जेल हुँदैन अरे। कतिन्जेल? बिना यत अर्पणम, जतिन्जेल उनीहरूले गरेको कर्म परमेश्वरमा समर्पण गरिदिँदैनन् त्यतिन्जेल। तर नीच भन्दा नीच कुलमा जन्मिएको व्यक्ति जस्तै किरात हुडान्ध्र पुलिन्द पुल्कस आभीर कङ्का यवन खसादय येन्ये च पापाय दुपाश्रयश्रय शुध्यन्ति तस्मै प्रभविष्णवे नमः। किरात हुड आन्ध्र पुलिन्द पुल्कस आभीर कङ्क यवन खस आदय, जतिसुकै निम्न कुलोत्पन्न व्यक्ति किन नहोस्, तर निम्न आचरणबाट चाहिँ माथि उठेर आफ्नो खानपान रहनसहनलाई सुधार गरेर भगवानको शरणागतिलाई जसले स्वीकार गर्न आउँछ भने शुद्ध्यन्ति, ती शुद्ध भएर जान्छ, पवित्र भएर जान्छ। त्यस्ता हजुरलाई मेरो पुनः पुनः नमस्कार छ। चराचर जगत नियन्ता हजुर हुनुहुन्छ, सबैको निर्माण गरेर निश्चिन्त भएर हजुर शयन गरिदिनुहुन्छ। त्यस्तो जगदीश्वरसँग मेरो एउटै अपेक्षा छ के भन्दा म केही हजुरको विषयमा चर्चा गर्न चाहँदैछु प्रभु। मे वाचा अलङ्कुरु, मेरो वाणीलाई अलङ्कृत गरिदिनु होला है प्रभु, ताकि केही न केही हजुरको चर्चा गर्न सकौँ। यसरी मङ्गलाचरण गरेर श्री शुकदेवजीद्वारा विराट परमात्माको यो सम्पूर्ण सृष्टिको विषयमा यहाँबाट चर्चा गर्न प्रारम्भ गर्नुभयो। प्रारम्भिक चरणमा आदिकालमा प्रकृति र पुरुष, यहाँबाट सृष्टि सुरु हुन्छ। जलमय प्रकृति जब प्रलय भइदिन्छ जलमय छ।
प्रकृतिले त्यो पुरुषलाई जब देख्यो, प्रकृतिमा एक प्रकारको हलचल भयो। जस्तो शुक्ल पक्षको चन्द्रमालाई देखेर समुद्रमा उछाल आउँछ, हैन? हजुरहरूलाई थाहा छ छैन? समुद्र प्रायः गरेर कृष्ण पक्षमा शान्त हुँदै जान्छ, शुक्ल पक्षमा एकदम माथि माथि तरङ्गहरू फैल्दै जान्छ। हो त्यस्तै परमेश्वरलाई देखेर, त्यो परपुरुषलाई देखेर, परमपितालाई देखेर प्रकृतिमा एक प्रकारको हलचल भयो, जहाँबाट क्षोभ उत्पन्न भयो, जसबाट सबैभन्दा पहिला भनिन्छ महत्तत्वको उत्पत्ति भएको रहेछ। के को उत्पत्ति हो? त्यही गुरुजीले भनेकै सकिहाल्यो। सुन्न भ्याइएन भने त एन्सर दिन सजिलो हुन्छ नि त। अघि हजुरले भनेकै महत्तत्व, महत्तत्वबाट त्रिविध अहंकार भन्छ, सत्व रज तम, है? सत्वगुण, रजोगुण, तमोगुण। तमोगुणबाट पञ्चमहाभूत। पञ्चमहाभूत भनेको पृथ्वी, जल, तेज, वायु, आकाश, यो पञ्चमहाभूत। अनि साथसाथमा पञ्चतन्मात्रा। पञ्चतन्मात्रा भनेको शब्द, स्पर्श, रूप, रस, गन्ध, यिनै पाँचवटा चिजहरूका लक्षण। त्यस्तै गरेर रजोगुणद्वारा कर्मेन्द्रियहरूको उत्पत्ति, सत्वगुणबाट इन्द्रियका अधिष्ठात्री देवताहरूको उत्पत्ति। यसरी सम्पूर्ण जगत त्रिगुणमय बनेको रहेछ। सत्व रज तमबाट नै निर्माण भएको रहेछ। भगवान नारायणको रूपमा अवतरित बनेर आएर त्यो कमलमा के अरे शेषशाही नारायण, उहाँको नाभि प्रदेशबाट कमलको उत्पत्ति, जहाँ विधाता ब्रह्माजीको प्राकट्य। कहीँ पञ्चानन ब्रह्माको चर्चा आउँछ, भागवतमा चतुरानन ब्रह्माको चर्चा आउँछ। चारतिर हेर्नुहुन्छ पानी मात्रै छ। मनमा शङ्का, को हम अहम क, म को हुँ? बिचरा ब्रह्मा साइनो लाउन कोही नपुग्ने, त्यहाँ कोही त थिएन। आज भोलि त फलानु थरी आउँछ नि त, फल्नाको छोरो जन्मियो, सम्बन्ध जोडिराखेको हुन्छ, ए फल्नाको भाइ पो जन्मियो अरे त, भान्जो भाइ भतिजो सम्बन्ध जोड्ने एकदम जाल थाप्न तयार छ, हैन? बा शिकार आयो जाल फ्याँकिहाल्यो, जालै हो यो, अरू केही होइन। तर त्यहाँ एक्लो छन् ब्रह्मा, कोही छैन चिनाउने। धेरै प्रयास गर्नुभयो अरे आफूले आफूलाई चिन्ने, सफल हुनु भएन। कहाँ छु म भन्दा कमल पुष्पमा, त्यसको कमलनालको आश्रय लिएर यसको अन्त्य कहीँ छ होला, कोही न कोही त भेट्छु होला। ओह्रालो लाग्नुभयो, अह पत्तो लागेन। पछि फेरि यथास्थानमा गएर बस्नुभयो, शङ्का यथावत। कोहम। जब अतिशय आफूलाई बुझ्ने त्यो उत्कण्ठा ब्रह्माजीको मनमा जब भयो, एउटा शब्द ब्रह्माजीले त्यति बेला सुन्नुभयो के? स्पर्शेषु यत षोडशमेकविंश निष्किञ्चनानां नृपया धनं विदो। स्पर्शेषु यत षोडशमेकविंश। स्पर्श संज्ञामा पर्ने षोडशम एकविंशम, यानि कि 16औं अक्षर र 21औं अक्षर कुन हुन् भन्दा सिधा सिधा भाषामा भन्नु पर्दाखेरि तप, त र प, तप, यो आवाज सुन्नुभयो। धेरै लामो समय, कति समय यहाँ लेख्नु भएको छ, दिव्यम सहस्राब्द ममोघ दर्शनम। दिव्यम सहस्र अब्द, देवताहरूका हजारौं वर्ष उहाँलाई लाग्यो अरे आफूलाई चिन्न। अनि हामी 2-4 वर्षमा आफूलाई चिने मैले भनेर हिँडेर हुन्छ र? नेपालीमा भन्छ कोनी के नलडाउनु पो त भन्छ, हैन? के जोडानी फुटानी के भन्छ, हैन? त्यो गर्नु काम छैन। किन चिन्न धेरै प्रयास गर्नुपर्छ आफूले आफूलाई, अरूको त परै जाओस्, आफूलाई चिन्नु पर्यो पहिलो कुरा। जहाँ हजारौं वर्षको साधना ब्रह्माजीद्वारा भयो, अब बल्ल गएर दिव्यवाणी भगवानको परम ज्ञानको रहस्ययुक्त चर्चा ब्रह्माजीले सुन्नुभयो, जसलाई चतुश्लोकी भागवत भनेर भनिन्छ। के भन्नुभयो त? त्यो चारवटा श्लोक छन्। अहमेवासमेवाग्रे नान्यद् यत् सदसत् परम् पश्चादहं यदेतं च यो वशिष्येत सोऽस्म्यहम् ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। यथा महान्ति भूतानि भूतेषु नामचेश्वरो प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनामात्मना अन्वयव्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा अहमेवासमेवाग्रे। यी जम्मा चारवटा श्लोक। अब यसको सार बुझौँ। यति चारवटा श्लोक बुझियो भने सबै भागवत बुझियो। त्यही भएर चतुश्लोकी भागवत भनेर भनिन्छ। यो चाहिँ भागवतको हेडलाइन्स, जो न्युज आउँछ नि समाचार, सुनौ पहिले आजका मुख्य समाचार भन्छ नि, हो यो मुख्य भागवत रहेछ। चारवटा श्लोक। के भन्दै हुनुहुन्छ भगवानले? हे विधाता, अग्रे अहम एव आसम। अग्रे पहिले यो दुनियाँमा अहम एव आसम, म मात्रै थिएँ। जो जो यो क्षेत्रका पुराना हुनुहुन्छ होला उहाँहरू सुनाउनुहुन्छ नि, पहिले केही थिएन, झार जङ्गल टुप्लुक्क हाम्रो मात्रै घर थियो त्यहाँ भन्नुहुन्छ नि। हो त्यस्तै भगवानले भन्दै हुनुहुन्छ यो दुनियाँमा अग्रे अहम एव आसम, पहिला म मात्रै थिएँ, अनि मात्रै म मात्रै, केवल न अन्य, मलाई छोडेर दुनियाँमा केही छँदै थिएन, न सत न असत, सत्य वस्तु पनि थिएन, असत्य वस्तु पनि थिएन। अब ब्रह्माजीको दिमागको क्यालकुलेटर घुम्यो, सत्य वस्तु पनि थिएन भन्नुहुन्छ, असत्य वस्तु पनि थिएन भन्नुहुन्छ, यहाँ त कुरो अप्ठ्यारो आयो नि त। किन यहाँ बिचमा म आएँ कहाँबाट फेरि? यो बनाउनको लागि त केही न केही त चाहियो नि त। सुनारेसँग सुन चाँदी छ, गरगहना बनाइदिन्छ, होइन त? त्यस्तै गरेर दर्जीसँग कपडा दियो भने अनि सिलाएर उसले मेसिन र कपडाले सिलाएर तयार ड्रेस गरिदिन्छ। भान्सेसँग दाल चामल हुन्छ अनि नै भान्सा बनाएर दिन्छ। त केही छँदै छैन, खिर पनि पकाऊ, पुलाउ पनि पकाऊ, चिनी पनि ल्याइदिन्न, दुध पनि दिन्न, चामल पनि दिन्न, ग्यास त दिँदैन। अब कहाँबाट पकाएर दियोस्? केही त चाहियो वस्तु, अनि नै बन्छ चिज। हजुर भन्दै हुनुहुन्छ मलाई छोडेर अरू केही छँदै थिएन, अनि बिचमा म कहाँबाट उभिएँ? मलाई कसरी बनाउनु भयो? उदाहरण दिनुभयो माकुराको जालो, होइन त? कुन दोकानबाट धागो किनेर ल्याएर त्यो जालो बुन्छ घरमा? माकुराले के परसैकाबाट ल्याउँछ धागो? आउँछ कहिलेकाहीँ किन्न माकुरो? आउँदैन। अनि त्यसले त्यो जालो बुन्छ कसरी? आफूभित्रैबाट निकाल्छ ऊन, होइन त? ऊर्णनाभि हो, सेम here, ठ्याक्कै त्यही सम्झ यहाँ पनि।
जसरी माकुराले आफूभित्रबाट जालो बनाउँछ, विधाता मैले हजुरलाई म भित्रैबाट बनाएँ। हो, आज भोलिको भाषामा सो नाइस हैन त, बडा मिठो कुरा। अब केही न केही उद्देश्यले बनाइएको होला नि त, मलाई के का लागि बनाइयो? एकोहम बहुश्याम, एक्लै भए अलिकति बोर भए, धेरै हुने इच्छा भयो, सृष्टि गर्नको लागि सहयोग चाहियो, हेल्पर चाहियो। पार्टनरसिपमा गरेको अलि सजिलो, आफू नभ्याउँदा यसो अफिस खोलिदिने कोही भइदियो भने हैन त सजिलो हुन्छ नि। तर प्रभु मलाई त कुनै कायदा कानुन आउँदैन नि त, संविधान पढेको छैन हैन, बनाउन भत्काउन केही पनि जानिँदैन। टेन्सन किन गर्नुहुन्छ? ज्ञान पनि दिन्छु, सहयोगी तपाईलाई पनि पार्टनर दिन्छु, साथमा काम गर्ने सहयोगी पनि दिन्छु। ओहो, कोही कोही सहयोगी त फेरि घातक पो हुन्छन् त। मतलब कस्तो? अधिकारनी बुहारी उहाँ तोरी केलाउँदै थिइन्, हिन्की हिन पारेर पुराण सुन्न ल्याइयो। हिँड न हौ कान्छी, म एक्लै भएँ क्या, भरे आएर बरु म एक दुईजनालाई म केलाउन सघाउँ। जबरजस्ती हो जान्न हो दिदी, म त साङ्गेमा जाउँला न भनेर बसेको छु। अस्ति हाम्राले त्यही भनेका छन्, साङ्गेभन्दा अगाडि त्यहाँ गोडा 40 भनेका छन्। घरको काम लथालिङ्ग छ, कोही छैन। अब देउरानीमा काठमाडौँ गएर बसे पनि 2 वर्ष भयो, खै केही गर्न सकेका छैन। घरको काम जिम्मा लिएको छ। ढिप्पी गरियो, किन एक्लै अल्छी लाग्यो, बाटामा यसो बोल्ने साथी, बाटामा त ठिकै थियो। अब अधिकारनी बिचरा उहाँ तोरी केलाउन बस्या, पुराण सुन्ने सोच भए पो यहाँ आएर पनि सुनुन् पुराण। गुरु अगाडि कराइराखेका छन्, ऊ बोरा सक्यो होला, परतिर घिम्रेका कुखुरा छिर्यो होला, के गर्नु? काकीले लिएर आए। अब काकी कति बेला जाने हो, निचोर्न थालिन् पछाडि। एकछिन मध्याह्नसम्म पर्ख्यौँ। लु मलाई त हतार भयो है, हतार भयो, भरे पानी दर्क्यो भने बिजोग, यसो हावा लाउनु पर्थ्यो। न ती अधिकारीले आफू सुन्छिन् न शुभेन्दी दिदीलाई सुन्न दिन्छन्। कोट्याको कोट्याइ पारेर लु हिँड न तै भन्न पाए। सहयोगी त्यस्ता परिदियो भने आपत आएन त। यदि अलिक मन मिल्दा काममा सहयोग हुने खालका भइदिए भने त जाति, तर अर्कै खालका भइदियो भने त जनजाति। फेरि त्यो त पार्टीतिर जान्छ, त्यसो होइन है, होइन नजाति। कस्तो को सहयोगी दिनुहुन्छ त? माया। के गर्छिन् तिनले? सत्य वस्तुलाई लुकाइदिन्छन्, असत्यलाई देखाइदिन्छन्। फ्याक्ट्री हाम्रो निर्विवाद चल्छ। किन सत्य वस्तु दुनियाँले देख्दैन, जो देख्दैन त्यतातिर मन जाँदै जाँदैन। असत्य वस्तु जो देखिन्छ दिनरात त्यतैतिर मरिहत्ते गरेर दुनियाँ लाग्छ। अनि जहाँ मन लगाउँछ ऊ फर्केर फेरि त्यहीँ आउनुपर्छ। भनेपछि त हाम्रो फ्याक्ट्री चल्यो नि त, आउने जाने क्रम भइरहन्छ। यसरी सृष्टिको जिम्मेवारी ब्रह्माजीलाई दिएर मायाको साथ दिएर अनुमति प्रदान गरिदिनु भयो ब्रह्माजीलाई सृष्टिको निमित्त। अनि भागवतका 10 लक्षणहरू यो द्वितीय स्कन्धको अन्त्यमा, छोटो स्कन्ध छ जम्मा 10 अध्यायको, अन्तिम अध्यायमा गएर भागवतका 10 लक्षणहरूको चर्चा गर्नुभयो। के के छन् अरे यो भागवतमा? अत्र सर्गो विसर्गश्च स्थानं पोषणमुतय मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रय। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमुतय। सर्ग विसर्ग स्थान पोषण ऊति मन्वन्तर ईशानुकथा निरोध मुक्ति र आश्रय। जम्मा भागवतका यी 10 लक्षण। तेस्रो स्कन्धबाट भागवतका लक्षण प्रारम्भ हुन्छन्। अब यसमा प्रारम्भिक चरणमा त प्रसङ्ग महाभारततिर नै जोडिएको छ। किन अघि मध्याह्न अगाडि जो हजुरहरू कथा सुन्दै हुनुहुन्थ्यो, त्यो कथामा एउटा प्रसंग पाहुनाको रूपमा जोडिएको थियो, कुन भन्दाखेरि विदुरस्तीर्थ यात्रायाम भनेर जो शब्द आयो, यहाँ थोरै प्रश्न जाग्यो महाराज। कस्तो प्रश्न? सबैभन्दा चुडाउन गाह्रो डोरी भनेको यही ममताको डोरी रहेछ, आसक्तिको डोरी, बन्धु बान्धवको डोरी, हैन त? डोरी पनि देखिँदैन, काट्ने हेक्सो पनि भेटिँदैन भन्छ नि। बाँधिएको त्यो डोरी देखिन्छ त? देखिँदैन। तर त्यहाँबाट मुक्त भएर जान पनि फेरि सकिँदैन। सुदुस्त्यजान बन्धुम त्यक्त्वा, त्यस्ता त्याग नै नसक्ने बन्धु बान्धवहरूलाई त्यागेर मन बैरागी कसरी भयो त विदुरको? तीर्थयात्री तीर्थमै बस्ने भनेर कसरी गए त विदुर? केही न केही घरमा तलमाथि नभइकन त पक्कै पनि उछिट्टिँदैन व्यक्ति, ढोका ढोकेरै बस्न खोज्छ, भरसक्छ। कारण के भन्यो भन्नुहुन्छ? कारण धेरै भन्यो, एउटा मात्रै कारण होइन। जस्तै यदा तु राजा स्वसुतान् असाधून् पुष्णन् अधर्मेण विनष्ट दृष्टि भ्रातुर्यविष्णस्य सुतान् विबन्धून् प्रवेश्य लाक्षा भवने ददा। यदा तु राजा, यदा भनेको जति बेला ती राजा को भन्दा धृतराष्ट्र आफ्ना छोराहरूको मात्रै कुरो सुन्ने भए। कस्ता थिए त ती छोरा? असाधु, नसाधु। बुझ्नुहुन्छ नि? साधु भनेको राम्रो, नसाधु भनेको नराम्रो, यसरी बुझ्नुपर्छ। साधु भन्ने बित्तिकै यही तृतीय स्कन्धमा अगाडि गएर आउँछ चरित्र, त्यो प्रसङ्ग देव कपिल देवहूति संवाद। अब आज त भरिसके आधी घण्टासम्म टिक्नु भयो भने कोसिस गर्छु त्यहाँसम्म पुग्ने, किन जति मलाई अगाडिको बाटो छोट्याउँदै गयो त्यति सजिलो पनि हो। तर धेरै होइन, लगभग 3:30 सम्म चाहिँ हजुरहरू धैर्यतापूर्वक बसिदिनुपर्छ है। साधु असाधुको परिचय म दिएर पक्कै आज बिदा गर्न भ्याउँछु होला। विनष्ट दृष्टि, बाहिरी आँखा त देख्दैनथे, ज्ञानको दृष्टि पनि बन्द भयो। आफ्नो आसक्ति भनेर चाहिँ लाग्यो भने कुरो त्यहाँबाट बिग्रिन्छ अरे नि त। हिजो फेसबुकमा एउटा त्यो पढेको थिएँ मैले, कुनै ब्राह्मणका बच्चाले सन्तोष नाम रहेछ, त्यो त्यत्तिकै काल्पनिक कथा त्यो हँसाउनका लागि बनाएको होला कसैले जस्तो। उसको साथीभाइहरूले चाहिँ गधा मारेछ, गधा मारेछ। गएर ती ब्राह्मण समक्ष कुरा पुग्यो कि महाराज केटाकेटीहरूले खेल खेलमै त्यो गधाको बच्चा मारेछ, अब यसको के हुन्छ? अनि ती ब्राह्मणले पनि पात्रो हेरेर भनेछन्, लु यो त बडा ठुलो दोष लाग्छ, प्रायश्चित्त गर्नुपर्छ। के प्रायश्चित्त भन्दा ठुलो पूजा लाउनुपर्छ, दान गर्नुपर्छ। अब तिनीहरूले भनेछन् गुरुजी त्यसमा तपाईँको छोरो पनि थियो त्यही सङ्गठनमा, पार्टीको माननीय सदस्य बनेर हिँडिराखेका थिए, त्यसमा त हजुर पनि पर्नुभयो, अब के पूजा लगाउँ त? अनि उनले भने फेरि पात्र पल्टाउँ है एकैछिन है, कहिलेकाहीँ त अप्ठ्यारो पो हुन्छ त। फेरि पात्र पल्टाएछ, चार धोबी और एक सन्तोषा, गधा मर्यो कछु नै दोषा भने अरे। अब चाहिँ नि चारवटा धोबी थिए, एउटा सन्तोषा रहेछ, गधा त्यसको काल आएर मरेको रहेछ, यसमा केही दोष लागेन भन्थे आफू तर्किनका लागि। हो त्यस्तै विनष्ट दृष्टि, बाहिरी त आँखा उसका थिएनन्, भित्री ज्ञानका आँखा पनि त्यो आफ्नोले गरेपछि अलिकति डगमगाउँछ अरे नि त, भरिसके जजकै छोरो भए पनि एक्सिडेन्टमा पर्यो भने कहाँ कताबाट वकिलहरूलाई यसो सेटिङ मिलाउनतिर जान्छ अरे नि त, हैन? त्यति बेला सल्लाहकारको भूमिकामा हुनुहुन्थ्यो विदुरजी, प्रमुख सल्लाहकार। उहाँले त सल्लाह दिनुभयो, दाजु छिन्द्या तदङ्गम यदुदात मनोरितम शेषम सुखम जीवति यद विवर्जना। नीतिले भन्छ, के भन्छ अरे भन्दा नि, एउटा अङ्गमा समस्या भयो त्यसलाई निकालिदिएर फ्याँकिदिँदा अरू सुरक्षित रहन्छन् भने त्यसलाई फ्याँकिदिनु, कमसेकम अरू त सुरक्षित हुन्छ। त्यो एउटा अङ्गको लोभमा परेर पुरा शरीरलाई पछि विदा गर्नुपर्ने अवस्था आइदियो भने त त्यो त राम्रो होइन नि त। परिवारको एउटा सदस्यलाई बाहिर गरिदिँदाखेरि परिवारमा माहौल राम्रो बन्छ भने त्यसलाई बरु विदा गरिदिनु, ताकि अरू परिवार ठिक छ। एउटा परिवारको तिरस्कार गरिदिएर एउटा समाज सुधार्न सकिन्छ भने त्यो परिवारलाई तिरस्कार गरिदिनु, र एउटा समाजलाई त्यागेर एउटा राज्य बन्न सक्छ भने त्यो समाजलाई नै त्यागिदिनु। नीतिको कुरा। अझै त केही बिग्रिएको छैन दाजु, जेठालाई चाहिँ निकालिदियो भने बाँकी ठिक बाटो आउँछ, तर ठुलो चाहिँ केटो तपाईँको रह्यो भने फेरि कोही रहँदैन पछि। यो मेरो लेखेर राख्नु होला दिमाग। विदुर बडा दूरदर्शी व्यक्ति हो, तर सुनेनन्, मानेनन्। किन आफ्नो नभेटेसम्म पो भन्छ नि, एउटा गीत थियो नि पुरानो, हैन? को हो को हो देखेपछि माया मोह सम्झाइदेऊ यो मन भन्ने थियो नि। हो ठ्याक्कै त्यही। पहिलेको के हो के हो भन्ने भइसकेपछि त मेरो ठुले पहिलोचोटि देखेको त्यही हो, मानो त मन मानेन। एउटा होइन, यस्ता पटक पटक घटना दोहोरिए जहाँ निर्णय उल्टो दिए, सम्झाउँदा सम्झाउँदै पनि उनले सम्झाएको, उनले सुनाएको, उनले दिएको सल्लाह सुनिएन, सुनवाई भएन। धृतराष्ट्रले सुनेनन्, तर नसुन्नु पर्ने व्यक्ति थियो एउटा, उसले सुन्यो, को भन्दा दुर्योधन। अब त आगो बलिहाल्यो नि भित्र। मैले दिएको तलब भत्ता खाएर परिवार पालेर बसेको मलाई राज्य निकाल्ने षड्यन्त्र गर्दैछ। आयो त्यसै उम्लिएर, ए के के भनौ भनौ। कयेन मन्त्रोपजुहावजिह्मं दास्यासुतं यत् बलिनैव पुष्ट तस्मिन् प्रति परकृत्यास्ते निर्वास्यतामासु पुराक्षसाध। हे दासी पुत्र, हेर्नुहोस् सम्बन्ध के हो? दसैँमा टिको लाएर गोडा ढोग्ने सम्बन्ध, काका बाउ पछिको बाउ। तर शब्द के निकाल्दैछ भन्दा अरे दासी पुत्र। यो हो अभिमानको चस्मा, कसैलाई आफूभन्दा मास्तिर देख्न नसक्ने। मेरो तलब भत्तामा तिम्रो गुजारा चलेको छ अनि मलाई निकाल्ने षड्यन्त्र गर्दैछौ। पुरात आसु निर्वास्यताम, तत्काल मेरो राज्यबाट तिमी निष्कासित म गर्दैछु, तिमीलाई छोडेर जाऊ। विदुरजीले पनि भन्नुभयो, जहाँ ज्ञान बिक्दैन त्यहाँ ज्ञानी टिक्दैन, काम छैन यहाँ। जबरजस्ती ज्ञानको पाठ पढाएर भयो, जब लिनेले लिन मान्दै छैन भने सम्भव हुन्छ? हुँदैन। ज्ञानको भोग छैन जबरजस्ती दिने हुँदैन। तिमीले के मलाई निकाल्थ्यौ, तिम्रो जागिर तिमी नै सम्हाल। स्वयं धनुर्द्वारी निधाय मायां गतव्यथो यादुर्मानयान सनिर्गत कौरव पुण्यलब्ध गजावया तीर्थ पदा पदानी भनेको छ। धनुद्वारी निधाय स्वयं जगामः, तिम्रो धनुष बाण तिमी नै सम्हाल, लाग्नु भयो। तर आज त्यहाँबाट विदुर निस्किएन एक्लै, अरे को निस्कियो त भन्दाखेरि स निर्गत, उनी निस्किएर गए। साथमा के गयो? कौरव पुण्य लब्ध। आज कौरवको पुण्य विदुरको रूपमा त्यहाँबाट निष्कासित भएर गयो। त्यही दिनदेखि कौरव कुल ओह्रालो लाग्यो, धर्मको खाँबो भाँच्यो नि।
विदुरजी तीर्थयात्री बनेर जानुभयो। धेरै लामो यात्रा पश्चात कालेन तावद यमुनाम उपेत्य, गंगा किनारबाट हिँडेका विदुर यमुना किनारसम्मको पैदल यात्रा गरेर गए। तत्रोद्धवम भागवतम ददर्श, परम भागवत श्री उद्धवजीसँग उहाँको भेट भयो। भगवानले उद्धवलाई जिम्मा लगाएको थियो, उद्धव तिम्रो ड्युटी हो, तिमीले विदुरलाई मैत्रेय ऋषिसँग भेट गराइदिनुपर्छ, त्यहाँबाट उनले दिव्य ज्ञान प्राप्त गर्नेछन्। दुवै प्रेमपूर्वक भेट्नुभयो। केही समय कृष्ण चर्चा भयो आपसमा। उद्धवले सबै कुरा सेयर गरे, तर एउटा कुरा लुकाए। के? भगवान स्वधाम गमन गरेको प्रसङ्ग यहाँ सुनाएनन्, विदुरलाई थाहा छैन अझै। किन? उद्धवले सोच्दैछन्, एक त त्यसै पारिवारिक वातावरणले एक्लिएको विदुर, अनि त्यही माथि यति बेलै मैले यो भगवानको स्वधाम गमनको चर्चा सुनाइदिएँ भने अझै टुट्नेछ। त्यो सोच राखेर उहाँले सुनाउनु भएन, लगेर मैत्रेय ऋषिसँग भेट गरिदिनु भयो। अनि मैत्रेय ऋषि समक्ष पनि दुवै तिनैजना भक्तहरूको यहाँ विशद भगवत चर्चा चल्यो। पछि यो चर्चा फेरि सृष्टितिर आएर जोडिन पुग्यो। ब्रह्माजीले जो जिम्मेवारी लिनुभएको थियो सृष्टिको, प्रारम्भिक चरणमा चार प्रकारको सृष्टि गर्नुभयो। कुन कुन? स्वेदज, अण्डज, उद्भिज, जरायुज। स्वेदज भनेको पसिनाबाट जन्मिएको, अण्डज भनेको अन्डाबाट जन्मिने, उद्भिज भनेको धरतीबाट जन्मिएको, जरायुज भनेको सालनाल सहित जन्मिएको। सृष्टिको प्र्याक्टिस गर्दै हुनुहुँदो रहेछ ब्रह्माजी यहाँ विचार गर्दा। अब अलिकति त्यसमा परिपक्वता आउँदै गएपछि उहाँले मानसिक सृष्टि गर्नुभयो। सबैभन्दा प्रारम्भमा चार कुमारलाई बनाउनु भयो, सनक, सनन्दन, सनातन, सनत कुमार। उहाँहरूलाई भन्नुभएछ, बाबु हो लु तिमीहरूले मलाई सघाउनु पर्यो, सृष्टि गर्नु पर्यो। सिधा सिधा हात खडा गर्नुभयो, त्यो प्रपञ्चमा हामी नपर्ने। किन? त्यस्तै हुन्छ, पहिले नहुँदा जाति हुन्छ, जति हुँदै गयो त्यति बाँधिँदै जाइन्छ। भोलि गएर त्यसैका लागि दिनरात एक गरो, आफ्नो लागि केही गर्न भ्याइँदैन, हो कि होइन? बरु नहुँदा केही हुँदैन। अब एउटा गाई ल्याएर पालौँ न तै भनेर सुरु गरेको, पुराण छोडी छोडी कुद्नुपर्छ होइन? घरमा छन्, के हुने हो कसो हुने हो, त्यही माथि फेरि माइलाजीले दोडा बाख्रा लिएर आएर राखिदिएछ, कराउँछन् बिचरा, त्यो खोले पानी कुद्नु परेन त, ड्युटी भ्याउनु परेन त, अति नहुन्जेल त टेन्सन थिएन नि। त्यसो हुनाले विधाता त्यो प्रपञ्चतिर हामी पर्दै नपर्ने। एक त बल्ल बल्ल पाएको मानव शरीर होइन, सौभाग्यले पाएको मानव शरीर, अनि त्यो पनि संसारमै खर्च गरेर समय चाहिँ बर्बाद गर्यो भने आफ्नो लागि गर्ने के? फेरि पाइएला नपाइएला कुनै ग्यारेन्टी छ त? फेरि जन्म हरि होला कि नहोला भन्छौँ नि हामी, होइन? यो स्केलबाट त मिठो हुँदैन होला खाना। कसले दियो कसले दियो मनुष्य चोला, फेरि जन्म हरि होला कि नहोला।
कसले दियो मनुष्य चोला, कसले दियो
मनुष्य चोला,
फेरि जन्म हरि होला कि नहोला,
फेरि जन्म हरि होला कि नहोला।
कलियुगको एउटै सार हरि नाम होला, कलियुगको एउटै सार हरि नाम होला। बरे भोलि भन्दा भन्दै पछुताउनु पर्ला, बरे भोलि भन्दा भन्दै पछुताउनु पर्ला। नबोकौ है राजै पापको झोला, नबोकौ है राजै पापको झोला, फेरि जन्म हरि होला कि नहोला, फेरि जन्म कसले दियो मनुष्य चोला, कसले दियो मनुष्य चोला, फेरि जन्म हरि होला कि नहोला, फेरि जन्म हरि होला कि नहोला। मनको धोको नमेटिए सधैँ सोच्नु पर्ला, मनको धोको नमेटिए सधैँ सोच्नु पर्ला। हरि भजन सधैँ गरे पार तर्न पाउला, हरि भजन सधैँ गरे पार तर्न पाउला। उमेरैमा राजै कालैले छेक्ला, उमेरैमा राजै कालले छेक्ला। फेरि जन्म हरि होला कि नहोला, फेरि जन्म हरि होला कि नहोला। कसले दियो मनुष्य चोला, कसले दियो मनुष्य चोला, फेरि जन्म हरि होला कि नहोला, फेरि जन्म हरि होला कि नहोला। बरे भोलि भन्दा भन्दै जीवन यो बित्ला, बरे भोलि भन्दा भन्दै जीवन यो बित्ला। राम नाम जप्न नपाई कालले नै थिच्ला, राम नाम जप्न नपाई कालले नै थिच्ला। दैवराजको हरियो कस्तो लीला, दैवराजको
हरियो कस्तो लीला,
फेरि जन्म हरि होला कि नहोला, फेरि जन्म हरि होला कि नहोला। कसले दियो हरि मनुष्य चोला, कसले दियो
हरि मनुष्य चोला,
फेरि जन्म हरि होला कि नहोला, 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 फेरि जन्म हरि होला कि नहोला।
कृष्णचन्द्र भगवान को
जय जय हो।
तान् बभासे स्वभूपुत्रान् प्रजा सृजत पुत्रका तन्नैच्छन् मोक्ष धर्माणो वासुदेव परायण। प्रजा सृजत, तिनीहरूलाई श्री सनकादिक ऋषि मुनिहरूलाई भन्नुभएछ, अब तिमीहरूले प्रजाको सृष्टि गर्नुपर्छ भन्दा न ऐच्छन्। मोक्ष धर्माण, उनीहरू त मुक्त भएर जाने, प्रपञ्चमा परेर पछि बन्धनमा रहेर रुनुभन्दा बरु बेलैमा हात खडा गरिदिने। सोवध्यात सुतैरेव प्रत्याख्यातानुशासनै क्रोधं दुर्विसहं जातं नियन्तुम् उपचक्रमे। दुर्विसहं क्रोधं जातः, बडा धेरै क्रोध आयो अरे ब्रह्माजीलाई नि। अब छोराले मान्दिँदैनन्, बाउले हरायो भनेपछि त उठ्छ नि त अलि, होइन त? एकपल्ट भन्नु त राधे राधे। कसले मानेन अरे? छोराहरूले, सनकादिक ऋषि मुनिहरूले। ब्रह्माजीको क्रोध धेरै टिकेन अरे, टिको लाउने ठाउँबाट खुत्रुक्कै बाहिर आयो। टिको लाउने यो आँखी भौँ भन्छ, आइब्रो भन्नुहुन्छ नि, हो त्यसको बीच भाग।
त्यहाँबाट खुत्रुके छोरो पो जन्मियो। रुँदै रुँदै आयो। अनि आउने बित्तिकै हात जोडेर के भन्छन् फेरि? सबै रुरोद देवाना पूर्वजो भगवान भव नामानि कुरु मे धाता स्थानानि च जगद्गुरु। हे जगद्गुरु, मे नामानि कुरु। रुरोदा रुँदै रुँदै भन्दैछन्, रुँदै मेरो नाम के हो, मलाई किन बोलाएको, मेरो ठाउँ खै, मेरा पत्नी खै। अचम्म उम्रिँदैको तीन पाते भने जस्तो नि। जन्मिँदैछ न्वारन पनि आजै चाहियो, बिहे पनि आजै चाहियो, अंशबण्ड खेती किसान सबै आजै चाहियो व्यवस्था नि, के गर्ने कसो गर्ने, हतार आजभोलिका केटाकेटी जस्तै यति हतार। म त स्कुलकै छेउमा बस्छु अनि त्यहाँको वातावरण यसो बुझ्छु। 4-5 क्लासमा पढेको छैन, गर्लफ्रेन्ड र बोयफ्रेन्ड भन्दै पो हिँड्छन् त। 4-5 क्लास हतार यति भयो अहिले। ब्रह्माजीले पनि भन्नुभयो चिन्ता नगर, तिमीलाई मात्रै हतार होइन, ग्वालडुगावासीलाई झन् हतार हुन्छ। अब चाहिँ 3:30 बजीदेखि हुन्थ्यो भन्न आँटिसकेको छ मन, अलिकति बाँकी छ। तिम्रा लागि मैले पुरा व्यवस्था बन्दोबस्त पहिले नै मिलाइसकेको छु। यदरोदे सुरश्रेष्ठ सोद्वेगाइव बालक ततस्त्वाम् अभिधास्यन्ति नाम्ना रुद्र इति प्रजा। हृदिन्द्रियाण्यसुर्व्योम वायु अग्नि जलं महि सूर्यश्चन्द्रस्तपश्चैव स्थानान्यग्रे कृतानि ते। मे कृतानि स्थानानि तिम्रा लागि भनेर मैले पहिले नै ठाउँ तयार गरेको छु। जस्तो हामीहरू पनि यसो एउटा जग्गा जोडिराखेपछि छोरीलाई बिहे गर्न चाहिन्छ हैन त, छोरो पढाउन एउटा केही न केही सुरुमै सोचे हुन्छ नि त। हो त्यस्तै ब्रह्माजीले पनि तिमी रुँदै जन्मियौ, त्यसो हुनाले तिम्रो नाम हुनेछ रुद्र है। नाम अब रुद्र भन्ने बित्तिकै रुद्रको संख्या कति हुन्छ थाहा छ हजुरहरूलाई? एकादश रुद्र भनिन्छ। 11 रुद्र 11। मन्युर मनु महिनसो महान शिव रेतध्वज, यसरी नाम दिनुभएको छ। एकादश नाम, एकादश शक्ति, स्थान, हृदय, इन्द्रिय, प्राण, व्योम, आकाश, वायु, अग्नि, सूर्य, जल, धरती सबै जिम्मा लगाइदिनु, सबै तिम्रा लागि। किन? सन्तान थिएन, भर्खर भर्खरको सृष्टि, आँखाले भ्याएसम्म आफ्नै छ, अनि अंशबण्डमा त चौपट्टै पाउने भएन। हो त्यस्तै काम के गर्ने त भन्दा एउटै छ टेन्सन, के भन्दा सृष्टि बढाउनु छ। जो आज्ञा। अब रुद्र भगवानले सृष्टि प्रारम्भ गर्नुभयो, जस्तो आफू त्यस्तै सुरु भयो। रुद्राणां रुद्र श्रेष्ठानां समन्ताद् ग्रसतां जगत् निशम्य संख्यसोयुथा प्रजापते असंकत। रुद्र सृष्टि नाम निशम्य, डर लाग्दो, रुद्र भनेको डर लाग्दो, रौद्र भन्छ है, डर लाग्दो, प्रलयंकर हो नि त रौद्र भनेको त, रौद्र रूप। अनि ठ्याक्कै आफू जस्तै बनाइदिनु भएछ सृष्टि। आउँछ नि त आफू जस्तो त्यस्तै। आँखा चाहिँ मावलीतिर गएछन् है, भन्छौँ नि हामी, कहीँ न कहीँ त्यो आउँछ कुल खानदानमा। हेर त टपक्क परेको आमाकै नाक लिएर आएछ लु, हाँस्दा त बाउजी जस्तो पो देखिँदो रहेछ भन्छौँ नि हामी, केही न केही आउँछ नि त उस्तै हो त्यस्तै। रुद्र स्रष्टाना डरमर्दो के भइदियो भन्दा सृष्टि चलाउने होइन, सृष्टि सक्ने खालको चाहिँ सृष्टि भएछ। ब्रह्माजी सावधान हुनु पर्यो, हात जोड्नु भयो, बाबु छोड्देऊ, तिमी तपस्या गर। तप आतिष्ठ भद्रम ते भद्रम तिम्रो कल्याण होस्। तप आतिष्ठ तपस्या गर्न बस। हेर बाबु, तपस्या नगरी गरेको परिणाम यस्तै हुन्छ। पहिले अलिकति होमवर्क गर्नुपर्छ अनि मात्रै काम गर्नुपर्छ भन्छ नि। उहाँलाई तपस्या साधनामा पठाउनु भयो, सृष्टि बढेको छैन, यथावत छ। अब आफ्ना शरीरका अङ्ग प्रत्यङ्गबाट 10 ऋषिहरूको सृष्टि गर्नुभयो। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, त्यो लटका कान्छा छोरा नारद। उत्सङ्गा नारदो जज्ञे दक्षोङ्गुष्ठात् स्वयंभुव प्राणाद् वसिष्ठ संजातो भृगुस्त्वचे करात्रतो। उत्सङ्गा नारदः जज्ञे, त्यति बेला काखबाट जन्मिएका हुन् अरे नारद, कान्छो काखको। दक्ष अङ्गुष्ठात्, यो बुढी औँलाबाट जन्मिएको अरे दक्ष, त्यही भएर यो आजसम्मै दक्ष छ हैन त। एकचोटि लगाइदिएपछि सकियो, परैबाट यसो गरिदियो भने गुड, अनि यही बुढी औँलो चाहिँ यसो भइदियो भने दक्षले शीर्षासन गरेपछि बर्बाद। एकपल्ट भन्नुहोला राधे राधे। उहाँहरूलाई पनि सृष्टिको निमित्त प्रेरित गरियो, तर उहाँहरूले पनि पहिले साधनालाई नै रोज्नुभयो। अब गएर ब्रह्माजीले आफ्नो शरीरको दुई भागबाट पुरुष र नारीको सृष्टि गर्नुभयो, मनु र शतरूपा। उहाँहरूलाई सृष्टिको निमित्त प्रेरित गर्नुभयो। सृष्टि त गर्ने, तर कहाँ धरती नै छैन। ए अचम्म, कहाँ गयो, कसले लग्यो? पूर्वकल्पमा हिरण्याक्ष नाम गरेको दैत्यद्वारा पृथ्वीको अपहरण भयो। अब कहाँ छ थाहा छैन। कश्यप पत्नी दिति र अदिति, दितिका दैत्य, अदितिका आदित्य यानि कि देवता। सन्ध्या समयमा जबरजस्ती गर्भाधानको निमित्त पतिलाई उक्साइन रे नारीले। साँझ बार्नु पर्ने ठाउँमा कुरो बिगारी हट, यसले कहिलेकाहीँ कुरा बिग्रिन्छ। साँझमा भरिसके सुत्नु हुँदैन, साँझमा भरिसके खानु हुँदैन, साँझमा भरिसके पढ्नु हुँदैन, साँझमा भरिसके गमनादि कर्ममा संलग्न हुनु हुँदैन। धेरै प्रकारले साँझ बारिन्छ। साँझमा गर्ने के भन्दा केही न केही कुनै न कुनै मन्त्र साधना गर्ने, जप गर्ने, साँझ बत्ती बाल्ने भन्छौँ नि हामी, हो त्यो कर्म गर्नुपर्छ। तर उस्तै पर्दाखेरि साँझ कति बेला हुन्छ थाहा हुँदैन र पो कुरो बिग्रिन्छ त। एकपल्ट भन्नु न राधे राधे। साँझ भनेको कति बेला हो? हुन त यहाँ त लगभग थाहा होला हैन। सन्ध्या भनेका जस्तो रात्रि र दिनको सन्ध्या बिहान बेलुका दुई ठाउँमा हुन्छ। दिन र रातको सन्ध्या हुन्छ नि, अनि मुहुर्तका सन्ध्या हुन्छ, प्रहरका सन्ध्या हैन त, चार प्रहर, त्यसका पनि सन्ध्या हुन्छ। त्यसमा पनि विशेष हामीहरूले बार्नुपर्ने भनेको बिहान र बेलुकाको जो सन्ध्या। त्यही भएर घाम झुल्किनुभन्दा पहिले उठ्नु भन्न खोजिया रहेछ नि, हैन त। कश्यपले सम्झाउन त कोसिस गर्नुभयो, तर अब हटको अगाडि केही चलेन, बाध्यतावश गर्भाधान भयो। पछि गएर ट्विन्स आए अरे, जुम्लिया छोरा नि, फेरि त्यो पनि कस्ता जन्मिएछन्, जन्मिँदा त भूकम्पै गयो अरे, 72को भन्दा डेन्जर। चचाल भू सहाद्रिवि भनेर यहाँ लेख्नु भएको छ, जति बेला जन्मिए तिनीहरू अद्रिवि सह भू चचाल काम्यो अरे धरती। अनि फेरि जन्मिने बित्तिकै आकाशको बादल पन्साउने पो भएर तन्किए अरे, हेर्दै डर लाग्दो क्या, डेन्जर। हिरण्याक्ष र हिरण्यकशिपु हो, तिनीहरू मध्ये जो एउटा भाइ थियो हिरण्याक्ष, उसले धरतीकै अपहरण गरेर रसातलमा लगिदिएछ। हेर्नु त, अब टेन्सन आएन त के गर्ने? ब्रह्माजीले अचानक हात छिमाएछ, नासिका छिद्रबाट मांसपिण्ड जस्तो सानो उछिटिएर आयो, कानमा नाकमा मल जमेको हुन्छ नि त्यस्तै फुत्त निस्केर आयो।
हेर्दा हेर्दै त विकराल स्वरूप लिन थाल्यो। ब्रह्माजी झन्डै छक्क पर्नुभयो, क्यान्सरै हुन आँटेर छ क्या, भित्रभित्रै बढ्दै गरेको अपरेसन गरेर निकाल्नुपर्ने आफै निस्क्यो। तर यहाँ ब्रह्मालाई माध्यम बनाएर भगवानले धरतीको उद्धार गर्नको लागि आफूले आफूलाई वराह बनाएर प्रकट गराउनु भएको रहेछ। वराहको रूपमा जब प्रकटित हुनुभयो, सबै ऋषिमुनिहरूले उत्साहपूर्वक स्तुति प्रार्थना गरे। बोलो वराह भगवानको जय। चाहिँ अलिक कम हुँदै गए, अब यस्तै हो, अब सकिँदै सकिँदै पनि गयो, अब आजको दिन त्यस्तै हो। वराह धरतीको लक्षण भनेको गन्ध हो, हैन? तत्र गन्धवती पृथ्वी भन्छ तर्क सङ्ग्रहले। माटोमा, सुक्खा माटोमा एक लोटा पानी हालिदियो भने माटोको गन्ध आउँछ कि आउँदैन? आउँछ नि। हो, पृथ्वीको लक्षण रहेछ गन्ध। आकाशको लक्षण हो शब्द। अब यहाँ कहाँ छिन् त पृथ्वी सुँगेर पत्तो लगाउनु पर्यो। घ्राण शक्ति प्रबल वराह, सुँगेर पत्तो लगाउने वराह त्यो सामर्थ्य। जानुभयो वराह भगवान, बीचमा हिरण्याक्षसँग भेट भयो। अनेक अनेक दुर्वचनको यहाँ प्रयोग गरेको छ। जहाँ सचाहो वन गोचरो मृग, धिक्कार छ देवताहरू, यतिसम्म पतित हुन्छौ नि तिमीहरू भन्ने मैले सोचेकै थिइनँ। हेर त, जङ्गली के भन्छ बधेल भन्छ नि, बधेलसम्म पनि बन्न तिमीहरूलाई घिनाएन घिनाएन। भगवानले पनि भन्नुभयो भुक्ने भुक्दै गर्छन्, हिँड्ने हिँड्दै गर्छ, हैन? हात्ती हिँड्दै गर्छ, उनले ड्युटी निभाउँदै गर्छ, त्यसले केही असर गर्छ त हात्तीलाई? गर्दैन। हो त्यस्तै भयो, तिमी आफ्नो ड्युटी गर्दै गर, म मेरो काम गर्दैछु। जानुभयो रसातलमा गएर धरतीको उद्धार गरेर लिएर आउनुभयो, स्वस्थानमा स्थापित गरिदिनु भयो। अब आएर थोरै प्रश्नोत्तरी कार्यक्रम चलो एकछिन। साह्रै राम्रो कुरा गरे, वनगोचर मृग जो भन्यौ नि, साह्रै पो चित्त बुझ्यो त। तर किन बन्यौ भनेर यो पनि त सोधिदिनु पर्यो नि त पत्रकार महोदय। यो गर्यौ त्यो गर्यौ भनेर मात्रै भएन नि त। सत्यं वयं भो वनगोचरा मृगा युष्मद विधान मृगय ग्राम सिंहान न मृत्युपाशे प्रतिमुक्तस्य वीरा विकातनं तव गृह्णन्त्यभद्र। हो महोदय सत्यम, हे महाशय, तिमीले जो वचन बोल्यौ मेरो लागि वनगोचर मृग भनेर एकदम राइट बोल्यौ। तर के का लागि म यो स्वरूपमा आएँ भन्दा तिमी जस्ता ग्राम सिंहलाई खोजी गर्न सजिलो होस् भनेर म यो बनेर आएँ। वन ग्राम सिंह भनेको शब्द त फेरि त्यही हो, अघि भनेकै बाङ्गे पुच्छर। बस उसको पनि चित्त दुखो, यता पनि चित्त नबुझेको, दुवैमा घमासान भयो, एकछिन खेलकुद भयो। अब फेरि साँझ पर्दै गएपछि त असुर शक्तिको बल बढ्दै जाने कुरा निर्णयमा आएपछि तत्काल भगवानले वराहले हिरण्याक्षको उद्धार गरिदिनु भयो। करेण कर्ण मूले हन यथा त्वाष्ट्रम मरुतपति भनेर यहाँ भन्नुभएको छ। एकपल्ट भन्दा धेरै थप्नु परेन। ऋषिमुनि हर्षित हुनुभयो, प्रसन्न हुनुभयो। सबैले वराह भगवानको भव्यताको साथमा स्तुति प्रार्थना गरेर सम्मान दिनुभयो। पृथ्वी स्वस्थानमा स्थापित हुनुभयो। मनु शतरूपाको सृष्टि यहाँबाट अब प्रारम्भ भयो। उहाँहरूबाट मैथुनिक सृष्टि अब सुरु भयो। नारी र पुरुषहरूबाट हुने सृष्टि यहाँबाट प्रारम्भ भएको हो। उहाँका पाँच सन्तान, दुई पुत्र, तीन कन्या। प्रियव्रत उत्तानपाद दुई पुत्र, आकुति, देवहूति र प्रसूति तीन कन्या। ब्रह्माजीको छायाबाट उत्पत्ति भएका महात्मा कर्दम विवाह होस् भन्ने हेतुले साधना तपस्या गर्न गएर बसेका रहेछन्। किन ब्रह्मचर्य आश्रम पालना गरेर रहे पश्चात गृहस्थ आश्रमको आवश्यकता पर्छ। अब गृहस्थमा आफूले भने जस्तो भइदिएन जीवनको सहयात्री भन्ने फेरि गृहस्थ चलाउन बडा गाह्रो हुन्छ। यदि भने जस्तो सल्लाह विचार मिल्ने भइदियो भने त धन्य हो गृहस्थाश्रम भन्छ।
त्योभन्दा राम्रो केही छैन। तर भने जस्तो चाहिँ भइदिएन भने त अत्रैव नरक स्वर्ग भनेको त्यही छ। विचार मिल्ने श्रीमान श्रीमती भइदियो भने त्यो घर स्वर्ग, विचार मिलेनन् भने नरक भनेर त्यही फोटो खिच्दा हुन्छ हैन। दिन रात झगडा भन्दा परतिर केही हुँदैन भने त्यो घरमा आनन्द हुन्छ हुँदैन। अब हामीहरूलाई रोज्न आउँदैन। झलक्क फेसबुकमा प्रोफाइल पिक्चर ओके देख्ने बित्तिकै रिक्वेस्ट गयो, त्यहाँबाट कुरा भए, लभ you so much, आइपो हाल्छ त छिट्टै। तर अब अनुहार र व्यवहार दुईटा फेरि मेल खाँदैन। अनुहारले मात्रै गृहस्थी चल्छ त, फेरि भगवानले नि त्यो सबै कुरा एउटैलाई दिँदैन, थेग्न सके पो दिन्छ त, एउटै त सम्हाल्न सक्दैन। एउटा पायो भने भुइँमा न कराईमा हुँदै कुद्छ, अनि त्यही माथि सबै एउटैलाई दिने भने थेग्न सक्छ त? काहीँ न काहीँ केही न केहीमा उसले अप्सन छोडेको हुन्छ। साधना गर्न बस्नु भएछ विवाहको निमित्त। भगवानले पनि अब भक्तको आशय बुझ्नुभयो, गएर मनु महाराजसँग माइली छोरीको कुराकानी पक्का गरिदिनु भएछ। ले जाऊ, मेरा भक्त यसरी त्यहाँ तपस्या गरेर बसेका छन्, छोरी लिएर गएर कन्यादान गरिदिनु है समयमा। उता भक्तलाई वरदान दिन जानुभयो, यता कुरा पक्का गरे। उहाँ गएर जब उनलाई भनियो कि वरम ब्रूहि, वरदान माग, अब हात जोडे, हे प्रभु, भोजनको महत्व कतिन्जेल जतिन्जेल भोक मेटिँदैन त्यतिन्जेल, हैन? संसारी इच्छा मेरो मनमा धेरै थियो होला हिजोसम्म, तर आज परिपूर्ण जगदीश्वरको साक्षात्कार मैले पाएँ भने अब मलाई के चाहियो? मलाई त सर्वस्व पाएँ प्रभु, अरू केही चाहिएन मलाई। लु त्यसो भन्यो भने त कुरो बिग्रिन्छ, लमीमा बदनामी झेल्नुपर्छ, फेरि उता चाहिँ लगिदिया है, लगेर कन्यादान गरिदिया है, मेरो भक्त छ भनेर कुरो उहाँ मिलाएर आएको छु, अब यहाँ चाहिँदैन भनेर पाइन्छ। सङ्कल्प गरिसके पछाडि त त्यसको फल लिनुपर्छ। अनि प्रभु बल्ल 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 यहाँ आइपुग्यो, फेरि गृहमन्धकूपम, त्यो अँध्यारो ओडारमा छिरेर निस्केर यतातिर समय दिन भ्याइएला कि नभ्याइएला, होइन त? दाल चामल नुन तेल लिपस्टिक पाउडर चुरा अनि साडी किन्दा किन्दै जिन्दगी कति बेला जान्छ थाहा हुँदैन, त्यसैलाई समयले पुग्दैन, होइन त? कहाँबाट छाक टारौँ, कहाँबाट छोराछोरीको फिस तिरौँ, अनि त्यही माथि अब बिमारी तलमाथि भइदिएर उपचार खर्च चाहिन्छ, कताबाट मिलाउँ? त्यो गर्दा गर्दै सेटिङ मिलाउँदा मिलाउँदै अर्कैतिरको बेला हुन्छ। अनि कति बेला त्यहाँ त्यो गृहस्थबाट फुर्सतिलो भएर चाहिँ म हजुरको चिन्तनमा डुब्न सकौँला या नसकौँला, फेरि सम्भव होला नहोला, अब नफसाइदिए हुन्थ्यो, तर अब सङ्कल्प गरेको छ, त्यो त तिमीले स्वीकार्नुपर्छ। प्रभु यसो गरौँ न त, आखिरी जस्तै जे नै भए पनि हजुरसँग सम्बन्ध जोडिनु हो, छोरो बनेर आइदिनुहुन्छ भने चाहिँ बिहे गर्छु, होइन? केही न केही त सम्बन्ध त जोडिनु पर्यो नि त। भगवानले पनि भन्नुभयो नो प्रब्लम, ठिक छ पिताश्री, पहिले बिहे गर्नुहोस्, म आउला छोरो बनेर। जहाँ भगवानले वचन दिनुभयो, अब त राजी तयार भए। त्यो समय पनि आयो, देवहूति नाम गरेकी मनुकी कन्यालाई लगेर कन्यादान जंगलमा प्रदान गरियो। विधिवत विवाह गरिदिएर मनु शतरूपा त निस्किएर जानुभयो। अब यहाँ दुई प्राणी, त्यही पनि बेलुका गायत्री जप्न प्राणायाम गरेर बसेका महात्मा आँखा खोल्दैन, सुत्ने कहाँ हो, झुल छ कि छैन थाहा पत्तो छैन, होइन? मच्छर कतिको लाग्ने, जङ्गलको बास, एकछिनमा उठ्छन् कि भनौँ, एकछिनमा उठ्छन् कि भनौँ, यहाँ त रात त्यत्तिकै उगेर गयो, दिन हरायो, हप्ता महिना वर्ष बिते महात्माका आँखा खुल्दैन। पितृभ्यां प्रस्थिते साध्वी पतिमिङ्गितकोविदा नित्यं पर्यचरत् प्रीत्या भवानी भवं प्रभो। जसरी भोलेनाथको सेवा गरेर दिन बिताउनुहुन्थ्यो भवानीले, त्यसै गरेर दिन बिताउनु भयो अरे देवहूतिले। भवानी इव भवं प्रभुम। समय दिन वर्ष जब बिते, कालेन भूयसा क्षमा कर्षिता व्रतचर्यया गदया वाचा पीडित कृपया प्रवीण। धेरै लामो समय पछाडि जब महात्माको नजर खुल्यो, अगाडि हेर्छन् हजुरआमै बसेका छिन् एकजना। कर्षिता व्रतचर्या, एकदम त्यो खानु छैन पिउनु छैन, पतिव्रता नारी बनाएर चाहिँ अब बाआमाले कन्यादान गरेको स्वामीलाई भोजन नगराई कता आफूले गर्ने, यो त्यति बेलाको त चलन त्यस्तो थियो नि त, पतिव्रता नारीको यो उनीमा हुनुपर्ने गुण भनिन्थ्यो। अहिले पनि सुरु सुरुमा त चल्छ हुन्छ होइन, पहिले हजुर खाइसो अनि म ल्याउँला, 2-4 वर्ष चल्छ, त्यहाँबाट सँगै खाउँ ल तिर आउँछ कुरो। ठिकै पनि हो, उत्तिकै काम गरे सबैले। है भाइ रोशन कहाँसम्म पुग्यो? 2-4 वर्ष त्यो पनि चल्छ। दिनभरि कहाँ कुद्छ, यता घरमा थाकेको ज्यान हुँदै हुँदै पकाएर राखिदिएको छु, कुकरमा छ, यहाँ नानी सुताउँदैछु खानु, मैले खाइसकेँ, कता सेलाउनु, नानीहरूलाई खुवाइदिनै पर्यो, भरे सेलाएको रुच्दैन, ग्यास्ट्रिक हुन्छ। लौ न त, हुँदा हुँदै फेरि फोन आउँछ, कति बेला आएर पकाउँछौ, सबै मैले ध्यान दिनुपर्ने। अहिले हामी त्यहाँ पुग्न आँटेका छौँ, एकपल्ट भन्नु राधे। तर देवहूति उनी त सुशिक्षित बनेर आएकी थिइन्, अन्न जल परित्याग गरेर अब त्यो अन्न जलको शरीर छैन, व्रतकर्षिता एकदम गलेको ज्यान। सोधैछन् कर्दमले त हजुरको परिचय। ए अचम्म, आज भोलिका हुनुपर्थ्यो एन्सर दिन नि। जसको जिउ पुछेर पर्खिएर बिताइयो, गृहस्थीमा बसेर यत्रो वर्षसम्म रुँगेर बसियो, उसले अहिले सोध्दैछ who are you? Answer चाहियो भने अदालत जाऊ अहिले चाहिँ, अनि थाहा पाउँछु म को हुँ भन्ने कुरा। तर देवहूतिले विचार गर्नुभयो हुन सक्छ अब यत्रो वर्षसम्म साधनामा गएर अब त्यो साधनाको संसार छुट्टै हुन्छ, शरीरसँग त सम्बन्ध हुँदैन, अनि बाहिरी दुनियाँ के हुँदैछ कसो हुँदैछ भुल्नु स्वाभाविक हो। उहाँले परिचय दिनुभयो, म हजुरकी पत्नी हो, मेरो विवाह पनि भइसक्यो। जब सबै कुरा भनिदिनु भयो बडा प्रसन्न हुनुभयो कर्दम ऋषि, धन्य हो देवी। तुष्टोहमद्य तव मानविमानदाय शुश्रूषया परमया परया च भक्त्या अहं तुष्ट। हे मानवी, अरे प्राणीलाई सबैभन्दा प्यारो लाग्ने आफ्नो ज्यान, आफ्नो शरीर, तर तिमीले त्यसलाई पनि याद नगरेर मेरो लागि आफ्नो ज्यान सुकायो। अरे मभन्दा ठुलो तपस्या त तिम्रो। मलाई बानी थियो, म त जंगलमै तपस्या गरेर हुर्किएर आएँ, तपस्यामा म हराएँ, तर कहिल्यै यसरी भोकै नबसेकी राजकुमारी मनु महाराजकी कन्या खानु न पिउनु जंगलमा यसरी ज्यान सुकाएर मेरा लागि तिमीले जिन्दगी बर्बाद गर्यौ। अरे शरीरका लागि मान्छेले के के गर्छ, छोराछोरी हेरिदिने अर्कै लाग्छन्, ज्यान बिग्रिन्छ भने, होइन त? बाआमालाई वृद्धाश्रम पुर्याइदिन्छ, भ्याइँदैन भनेर। अनि त्यो ज्यान मेरा लागि तिमीले सुकायो, भन देवी तिमीलाई के चाहन्छु, के इच्छा छ? अहम तुष्ट। देवहूतिले भन्नुभयो, सरकार गृहस्थ आश्रममा प्रवेश गरिसकेपछि चाहे नारी होस् चाहे पुरुष होस्, मनमा एउटा संकल्प कामना हुँदो रहेछ, गृहस्थ हाम्रो सफल होस्, सन्तान हाम्रा हुन्। अब यत्रो वर्षमा आज परिचय हुँदैछ, ठिकै छ, यसमा पनि कुनै आपत्तिको विषय होइन। तिमी गएर छेउमा सरोवर बिन्दुसर, त्यहाँ गएर स्नान गरेर आऊ, त्यतिन्जेलमा म यहाँ केही न केही परिबन्ध मिलाउँछु। देवहूति स्नान गर्न जानुभयो। कर्दम ऋषिले योग शक्तिद्वारा कामक विमानको संरचना गर्नुभयो। विमानम कामगम क्षतस्तरीयेव विरचीकरत, तरी एव उति बेलैमा तपाईँ क ख नजानेका इन्जिनियर, आफै इन्जिनियर आफै पाइलट, स्कुल पढ्या होइन नि, विदेशमा गएर सर्टिफिकेट लिएर आएका होइन।
अनि बिन्दुसरमा जहाँ गएर स्नान गर्न छिरेकी देवहूति शतानी दश कन्यका भन्नुभएको छ। त्यहाँ त हजारौं देवकन्याहरू उठेर स्वागत गर्छन्। वयं कर्म करितुभ्यं साधीन करवाम किम, हामी त हजुर कि दासी हौँ, भन्नुहोस् के सेवा गरौँ। देवहूतिले भन्नुभयो मलाई त नुहाएर आइज भनेको के गर्छु अब त जो स्नान गराए स्नानेन तमारेण स्नापयित्वा मनांसि च दुकूले निर्मले नूत्ने ददोरस्यै च मानदा। दिव्य औषधीय वस्तुहरूद्वारा यसरी स्नान गराइदिए। आहा, 90 वर्षकी जस्तै देखिने हजुरआमा छिरेकी 18 वर्ष भएर बाहिर एकदम झरझर काया, त्यस्तै अन्न अमृतमय द्रव यानि कि औषधि अनि नयाँ वस्त्र नयाँ आभूषण है, झलक्कै टलक्कै भयो हैन त, बेहुली सिँगारी जत्तिकै भयो पार्लरबाट निस्किन आउनुभयो। आएर दुवै दम्पति त्यो दिव्य विमानमा आरूढ बनेर सयौं वर्षसम्म भ्रमणमा निस्किनु भयो। सबैतिर वैश्रम्भके सुरसने नन्दने पुष्पभद्रके मानसे चैत्ररथे च सरे मे रमया रत। जति पनि देवताहरूका उपवनहरू छन्, बगैँचाहरू सब वर्ल्ड टुर। किन पर्सनल आफ्नो प्राइभेट जेट हो, डिजल पेट्रोल लाग्दैन, सकिएला भन्नु छैन, एयर ट्राफिकले कहीँ रोक्ला भन्ने छैन, सबै जता गए पनि आफ्नो इच्छा छ, विमान टक्राउलान् भन्ने छैनन्, त्यति बेला अब कम कमै होइन त। त्यही यात्राको क्रममा 9वटी छोरी जन्मिए, माथि माथि नि हुर्किए। एक दिन विचार गर्नुभएछ कर्दम ऋषिले, हेर त गृहस्थी भनेको यी यस्तो एउटा दुईवटा सन्तान भएपछि चाहिँ सन्यासी होला भनेको यहाँ यी 9वटी छोरी घाँस काट्ने भइसके, अझैसम्म पाइलटगिरी गरिराखेको छ। लु देवी अब बिदा पाऊ, बिदा त पाऊँ तर कता जाउँ? जाउँ न, मैले रोकेको छैन आखिरी होइन त, गोलडुबामै घर बनाएर दोकान खोलेर सटरको भाडामा दिएर बसौँला भने मैले छैन, जहाँ इच्छा लाग्छ त्यहाँ जाउँ। हजुर सन्यासी, म सन्यासी नै, छोरीहरू चेलीहरू। त्यसो होइन, म एकान्तमा भगवत ध्यान गर्न चाहन्छु। होइन होइन, भोलि गएर यी कन्याहरूलाई कन्यादान कसले गर्ने? यी कन्यादान भएर घर घर गएपछि म मेरो सहारा खै, त्यति बेला कोसँग जिन्दगी मैले बिताउने? त्यसको परिबन्ध व्यवस्था मिलाउनु परेन। ध्यान आयो, ओहो भगवानले वचन दिएको थियो पुत्र बनेर आउने, 9 कन्या भए यसको मतलब नवदा भक्तिको आगमन मेरो घरमा भयो। अबको पालो भगवानको केही प्रतीक्षा गर्नुभयो। लामो प्रतीक्षा पश्चात त्यो दिन पनि आयो। भगवानले कपिलदेवको रूपमा उहाँहरूको घर गृहस्थीलाई सफल बनाउने हिसाबले अवतार लिएर आउनुभयो। कपिलदेव भगवानको
जय हो।
9 कन्याहरूको कन्यादानको व्यवस्था पनि उहाँले मिलाउनु भयो। ब्रह्माजीका 10 सन्तान मध्ये नारद चाहिँ अब कता कहाँ गोलडुबातिरै घुम्दै थिए कि बजारतिर छुटेछन्, त्यो लटमा परेनछ, नम्बर लागेन बिचराको। त्यति बेला छुटेको अझैसम्म छुट्या छुटेछ, कहीँ कुरो मिलेकै छैन। बिचमा एकचोटि बडा रहर जागेको थियो, पार्लर गएका मेकअप अर्कै गर्दैछ। भगवान नारायणसँग रूप मागेको थियो नि त, मादर बनाइदिनु भएछ क्या, मेकअप अलिक त्यस्तै। त्यहाँदेखि खासै इच्छा पनि उहाँले गर्नु भएन। अब त छिप्पियो पनि होला उमेर है, त्यही भएर खासै रहर पनि गर्नुहुन्न। अन्य 9 पुत्र यता 9 कन्या विवाह गरिदिनु भयो। अनि जीवनको उत्तरार्धमा कर्दम ऋषिले पनि गृहस्थबाट वानप्रस्थको यात्रालाई स्वीकार्नुभयो। अब त्यो विमानमा कपिलदेव भगवान र माता देवहूति उहाँहरू बीचमा रहेको चलेको दिव्य ज्ञानको संवाद छ। हो, यही साधुको परिचय पनि पाउनुहुनेछ, तर अब समयले साथ छोडिसक्यो। 3:30 भनेको थिएँ, 10-15 मिनट मैले यहाँहरूको अगाडि लिई पनि सकेँ। तसर्थ आजलाई अब यी प्रसङ्गहरूलाई यहाँ विश्राम गरेर भोलि बिहानको सत्रमा कपिल देवहूति संवाद, जसलाई सांख्य योग भनिन्छ, बडा मिठो कुराहरू आउनेछन्, ज्ञानका कुराहरू आउनेछन्। यहीँबाट हामी भोलिको यात्रा प्रारम्भ गर्नेछौँ। आउनुहोस् एउटा छोटो मिठो भक्ति भजनमा रमाउँदै रमाउँदै दिवाकालीन आरती गरेर अनि आजको दिउँसोको सत्रलाई यहाँ हामीहरू विश्राम गर्नेछौँ। भागवत भगवानको
जय हो। जीवन हाम्रो मर्ने चोला हो, राधे श्याम जपौँ सबैले जपौँ राधे श्याम। जीवन हाम्रो मर्ने चोला हो, जीवन हाम्रो मर्ने चोला हो। राधे श्याम जपौँ सबैले जपौँ राधे श्याम, राधे श्याम जपौँ सबैले जपौँ राधे श्याम। कृष्ण जपो कृष्ण जपो कृष्णमै हराओ, कृष्ण जपो कृष्ण जपो कृष्णमै हराओ। दुई दिने जिन्दगीमा प्रभु नाम गाओ, दुई दिने जिन्दगीमा प्रभु नाम गाओ। जीवन हाम्रो मर्ने चोला हो, जीवन हाम्रो मर्ने चोला हो। राधे श्याम जपो सबैले जपो राधे श्याम, राधे श्याम जपो सबैले जपो राधे श्याम। अन्तर्यामी प्रभु हरि सकिएन पाउन, अन्तर्यामी प्रभु हरि सकिएन पाउन। तिम्रै शरण परेको छु दर्शन दिन आउन, तिम्रै शरण परेको छु दर्शन दिन आउन। जीवन हाम्रो मर्ने चोला हो, जीवन हाम्रो मर्ने चोला हो। राधे श्याम जपो सबैले जपो राधे श्याम, राधे श्याम जपो सबैले जपो राधे श्याम। सीताराम जपो सबैले जपो सीताराम, राधे श्याम जपो सबैले जपो राधे श्याम।